हेलो, सम्पूर्ण साथीलाई नमस्कार। आज हामीले तपाईहरूको अस्ति जेठ 5 गते लिएको परीक्षाको लागि आज चाहिँ हामीले फिडब्याक क्लास राखेका छौँ। शाखा अधिकृत तेस्रो पत्रको फिडब्याक क्लासमा यहाँ उपस्थित सम्पूर्ण साथीलाई नमस्कार गर्दै अब हामीले तपाईँको अस्ति शनिबारको दिन चाहिँ हाम्रो स्मार्ट जीकेले चाहिँ लिएको फिडब्याक एक्जामको फिडब्याक क्लासको लागि चाहिँ म तपाईँलाई फिडब्याक दिन चाहिँ म शमशेर उपस्थित भइसकेको छु र अब हामीले सुरु गर्नेछौँ। अस्ति तपाईँहरूलाई नै दिएको क्वेसनको चाहिँ फिडब्याकको लागि उपस्थित भएको छु। र साथीहरू, अब हाम्रो स्मार्ट जीकेबाट चाहिँ फेरि यो आउने परीक्षाको लागि, अब आउँदै गरेको परीक्षाको लागि चाहिँ शाखा अधिकृतको चाहिँ सम्पूर्ण क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ। त्यसको लागि पनि तपाईँहरूले हाम्रो स्मार्ट जीकेसँग जोड्न चाहनुहुन्छ भने र हाम्रो क्लास लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई सम्पूर्ण सेक्सन अफिसर, नायब सुब्बा, खरिदार लगायत सम्पूर्ण क्लासहरू चाहिँ यहाँ सञ्चालन भइरहेको छ। त्यसमा पनि तपाईँहरू जोड्न सक्नुहुन्छ। भन्दै अब अस्ति शनिबार जेठ 5 गते चाहिँ स्मार्ट जीकेले तपाईँहरूलाई चाहिँ लिएको परीक्षाको फिडब्याकको लागि चाहिँ म यहाँ उपस्थित भइसकेको छु र अब हामी फिडब्याकतर्फ नै अगाडि बढौँ, जसमा चाहिँ हाम्रो 10वटा क्वेसन पहिलो खण्डबाट शाखा अधिकृत तेस्रो पत्रको है, तृतीय पत्रको चाहिँ समसामयिक सेवा अन्तर्गत चाहिँ तेस्रो पत्रको परीक्षा हामीले ल्याएको थियौँ तपाईँलाई नमुना परीक्षा। त्यसमा चाहिँ जम्मा पहिलो खण्डबाट तपाईँलाई 3वटा क्वेसन जुन चाहिँ 30 मार्क्सको, दोस्रो खण्डबाट तपाईँहरूलाई दुईवटा क्वेसन 10 मार्क्स दुईवटा क्वेसन 20 मार्क्सको, त्यस्तै तेस्रो खण्डबाट तपाईँहरूलाई 3वटा क्वेसन 30 मार्क्सको र चौथो खण्डबाट तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन सोधेको थियो जुन चाहिँ 10-10 मार्क्सको दुईवटा क्वेसन भनेको चाहिँ 20 मार्क्सको। र ती 10वटा क्वेसनको चाहिँ तपाईँहरूको थर्ड पेपरको 10वटा क्वेसन अस्ति शनिबार एक्जाम ल्याएको थियौँ हामीले, त्यो एक्जामको फिडब्याक दिन चाहिँ म यहाँ उपस्थित भइसकेको छु। र अब हामी चाहिँ तपाईँहरूको क्वेसन कस्तो थियो, तपाईँले कसरी एक्जाम लेख्नुभयो, त्यो सँगसँगै अब कसरी एक्जाममा चाहिँ परीक्षाको एक्जाममा कसरी एन्सर लेख्ने भन्ने विषयमा म तपाईँलाई फिडब्याक दिनको लागि उपस्थित भइसकेको छु। र पहिलो खण्डको क्वेसन नम्बर 1 बाट नै अब हामी अगाडि बढौँ। 1 नम्बरमा तपाईँलाई क्वेसन सोधेको थियो है, सामाजिक न्यायको परिचय दिँदै है, खण्ड ए को, खण्ड क अथवा ए जे भने पनि हुन्छ, खण्ड ए को पहिलो प्रश्न के थियो भने सामाजिक न्यायको परिचय दिँदै है, सामाजिक न्यायको परिचय दिँदै सामाजिक न्याय र सामाजिक समानता बीचको अन्तर सम्बन्ध छुट्याउनुहोस्। सामाजिक न्याय र समानता बीच अन्तर सम्बन्ध छुट्याउँदै नेपालको संविधानमा चाहिँ है, नेपालको संविधानमा सामाजिक न्याय सम्बन्धी के व्यवस्था गरेको छ, के अथवा कस्तो व्यवस्था गरेको छ, जे सोधे पनि तपाईहरूले झुक्किनु हुँदैन है। यो क्वेसन चाहिँ तपाईहरूको शाखा अधिकृत तृतीय पत्रको 1 नम्बरको क्वेसन थियो है। तृतीय पत्रको खण्ड क को पहिलो प्रश्न चाहिँ यो थियो तपाईहरूलाई चाहिँ अस्तिको शनिबार सोधेको प्रश्नमा, जसमा चाहिँ तपाईँलाई के सोधेको छ भने पहिले तपाईँले यसमा चाहिँ के थियो भने 2 + 4 + 4 जम्मा तपाईँहरूको 10 मार्क्सको क्वेसन हो है। यसरी तपाईँलाई प्रश्न 1 नम्बरको प्रश्न चाहिँ सोधेको थियो। अब तपाईँले सबैभन्दा पहिले लोकसेवा आयोगको एक्जाम दिँदै गर्दा, लोकसेवा आयोग अथवा जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको मा चाहिँ तपाईँ एक्जाम दिँदै हुनुहुन्छ भने, परीक्षामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिले चाहिँ प्रश्नले के सोधेको छ त्यसलाई ध्यान दिनु एकदमै महत्त्वपूर्ण हुन्छ है। कहिलेकाहीँ के हुन्छ भने हामीले प्रश्नले एउटा कुरा सोध्छ, हामी परीक्षार्थीले अत्तालिएको बेलामा निश्चित समय तालिकाभित्रमा चाहिँ हामीले अर्कै पाराले एन्सर लेख्ने हाम्रो बानीले गर्दाखेरि हामी प्रतिस्पर्धात्मक परीक्षामा चाहिँ प्रतिस्पर्धी भएर हाम्रो नाम नआउन सक्छ। त्यसैले तपाईहरुले जहिले पनि पहिलो प्रश्न के सोधेको छ त्यो विषयमा पनि एकछिन टाइम लगाएर मात्रै तपाईको एन्सर अगाडि बढाउनुहोस्। यहाँ के सोधेको छ भने पहिलो प्रश्नमा सामाजिक न्यायको परिचय दिँदै, हेर्नुहोस् है, सामाजिक न्यायको परिचय दिँदै सामाजिक न्याय र समानता बीच अन्तर सम्बन्ध छुट्याउँदै नेपालको संविधानमा सामाजिक न्याय सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भनेर तीनटा क्वेसन सोधेको छ है। त्यसैले तपाईले जाने भन्दैमा धेरै लामो लेख्ने पनि होइन र जानिन भनेर अथवा जो मान्छे पनि लोकसेवा आयोगको परिचय दिने मान्छे केही मात्रा पढेको हुन्छ, थोरै मात्रा जानेको हुन्छ, तर मलाई कम मात्रै आयो भनेर चाहिँ त्यसलाई त्यो क्वेसनलाई चाहिँ हाँक्ने पनि होइन है। जाने भनेर क्वेसनले सोधेको कुरामा धेरै कति भारको छ, क्वेसन कति भारको छ त्योमा धेरै लेख्ने पनि होइन र जानिन भनेर त्यतिकै छोड्ने पनि होइन। त्यो चाहिँ तपाईँको माइन्डसेटमा अहिलेदेखि नै राखिराख्नुहोस्। त्यसैले अब हामी प्रश्नतर्फ, फिडब्याकतर्फ नै जाउँ। सबैभन्दा पहिले सामाजिक न्याय भनेको के हो परिचय, विषय प्रवेश गर्नु। सबैभन्दा पहिले विषय प्रवेश अथवा चाहिँ प्रश्न नम्बर 1 को उत्तर जे लेख्दा पनि हुन्छ। अब हामीले सामाजिक न्यायको परिचय दियो भने 2 मार्क्स सोधेको छ, हामीले 2 मार्क्सलाई पुग्ने मात्रै एन्सर लेख्छौँ, त्योभन्दा बढी लेख्दैनौँ। सामाजिक न्याय भनेको चाहिँ समाजमा रहेका सबै सदस्यहरूलाई, सदस्य भनेको सबै मान्छेहरूलाई, धनी गरिब, पछाडि परेका वर्ग, पारेका वर्ग, सबै सदस्यहरूलाई चाहिँ समान अधिकार, समान अवसर अथवा समान व्यवहारको सुनिश्चितता हुनुपर्छ भन्ने मान्यता चाहिँ सामाजिक न्याय हो भनेर तपाईँले पहिलो लाइनमा लेख्नुहोस्। त्यसपछि समाजमा विभिन्न कारणले गर्दा अर्को एउटा बुँदा त्यो भयो भने अर्को बुँदामा तपाईँ के लेख्नु भने समाजमा विभिन्न कारणले गर्दा पछि परेका वर्ग, पछि पारेका वर्ग, असमानता वर्ग है, अथवा चाहिँ विभिन्न रूपमा चाहिँ राज्यका विभिन्न निकायमा आउन नसकेका वर्गहरूलाई पनि राज्यले सामाजिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ है राज्यबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरू चाहिँ समान रूपमा हुनुपर्छ भन्ने मान्यता चाहिँ सामाजिक न्यायको मान्यता हो अथवा सामाजिक न्यायको सिद्धान्त हो है, जसमा चाहिँ आर्थिक स्तर, राजनैतिक अवस्था, सामाजिक सांस्कृतिक रहनसहनको आधारमा कसैलाई पनि शोषण गर्नु हुँदैन, उत्पीडन गर्नु हुँदैन र सबैलाई समान र न्यायपूर्ण व्यवहार गर्नुपर्छ भन्ने मान्यता चाहिँ सामाजिक न्याय हो भनेर तपाईँले लेख्नुहोस्। सामाजिक न्याय भनेको चाहिँ समाजमा अधिकार, उपलब्ध स्रोत साधन र अवसरको चाहिँ सुविधाको पहुँच भएको अवस्था चाहिँ हो भनेर तपाईँले 2 मार्क्सको एन्सर लेख्नुहोस् है। त्यसपछि तपाईँ अर्कोमा लानुहोस् र त्यसपछि अर्को दोस्रोमा के छ भने सामाजिक न्याय र समानता बीच अन्तर सम्बन्ध छुट्याउनुहोस् भनेको छ अर्को। त्यसपछि सामाजिक न्याय र समानता बीच अन्तर सम्बन्ध। अब तपाईँले के गर्नुपर्छ भने थोरै अब त्यसपछि तपाईँले समानताको एन्सर डेफिनेसन लेखिसकेपछि समानताको लागि तपाईँले कति मार्क्स, 2 मार्क्स लेख्नु पर्यो है। अब अघि तपाईँले सुरुमा सामाजिक न्यायको डेफिनेसन लेख्नुभयो, अब थोरै समानताको लेख्नुहोस् है। समानता भनेको चाहिँ राज्यले र कानुनले सबै वर्ग, जाति, समुदाय, सम्प्रदाय अथवा मानिसहरूलाई चाहिँ समान व्यवहार गर्नु र कुनै पनि प्रकारले विभेद नगर्नु चाहिँ समानता, सामाजिक समानता हो अथवा समानता हो। र सामाजिक न्याय र समानता बीच चाहिँ निम्न बीच अन्तर सम्बन्ध रहेको छ भनेर तपाईँले लेख्नुहोस् है। त्यसपछि चाहिँ तपाईँले अर्को बुँदामा के लेख्नुहोस् भने सामाजिक न्याय र समानताको अन्तर सम्बन्ध भनेको समानता भनेको सामाजिक न्याय कायम गर्ने एउटा साधन हो र सामाजिक न्याय भनेको चाहिँ एउटा साध्य हो र सामाजिक न्याय चाहिँ विभिन्न तरिकाले समाजमा उपलब्ध गर्न सकिन्छ। जस्तै समावेशीकरणको माध्यमबाट सामाजिक न्याय प्राप्त गर्न सकिन्छ, समानताको माध्यमबाट सामाजिक न्याय प्राप्त गरिन्छ भने समता, आरक्षण जस्ता विभिन्न प्रविधि अथवा विधि प्रयोग गरेर हामीले समानता ल्याउन सकिन्छ है। र समानतामा चाहिँ सम्पूर्ण नागरिकहरूलाई राज्यले अथवा चाहिँ सरकारले चाहिँ आफ्नो जुन जस्तोसुकै सेवा प्रवाहमा चाहिँ कसैलाई भेदभाव नगरिकन, कसैलाई पनि थिचोमिचो तलमाथि राज्यको स्रोत साधनको वितरणमा चाहिँ तलमाथि नगरिकन, विभेद नगरिकन चाहिँ समान रूपमा चाहिँ उपचारको व्यवस्था गर्छ सामाजिक न्यायमा भने सामाजिक न्याय प्रदान गर्नको लागि चाहिँ राज्यले विभिन्न विधिहरू प्रयोग गर्दाखेरि कसैलाई समताको माध्यमबाट, कसैलाई समानताको माध्यमबाट अथवा कसैलाई समावेशीकरण समानुपातिक प्रतिनिधित्वको माध्यमबाट चाहिँ राज्यले मुलुकमा चाहिँ सामाजिक न्याय अथवा समाजमा सामाजिक न्याय कायम गर्छ है। त्यस्तै सामाजिक न्याय र समाज बीच समानता बीचको अन्तर सम्बन्ध भनेको समाजमा रहेका सम्पूर्ण नागरिकहरूलाई चाहिँ समान हैसियत प्रदान गर्ने नै यिनीहरूको दुईटैको मूल ध्येय हो। समाजमा कोही पनि पछाडि नपरुन्, कोही पनि कसैले पनि राज्यको स्रोत साधनको उपयोग गर्ने बेलामा चाहिँ कोही पनि थिचोमिचो नहोस् भन्ने मान्यता चाहिँ सामाजिक न्याय र समानताको मान्यता हो। यसैले यी दुई बीच चाहिँ एक अर्का बीच अन्यश्चित सम्बन्ध रहेको छ। त्यसैले सामाजिक न्याय र समानताले समाजमा रहेका सम्पूर्ण नागरिकहरूको समान हक अधिकार, समान संरक्षण, समान प्रवर्धन र समान रूपमा चाहिँ यिनीहरूलाई चाहिँ राज्य शासन प्रणालीमा सहभागी भएको उनीहरूको चाहिँ शासन प्रणालीमा यिनीहरूको सहभागिताको चाहिँ वकालत गर्छ भनेर तपाईँले लेख्ने। यो कति नम्बरको छ? 4 नम्बरको। तपाईँले लोकसेवा आयोगको एक्जाम लेख्दै गर्दा बुँदागत रूपमा प्रायः जसो लेख्नुहोस्, टक टक है। बुँदागत रूपमा छोटो छोटो लेख्नुभयो भने तपाईँलाई सम्झिन सजिलो, लेख्न सजिलो पनि हुन्छ। र त्यसो लेख्दा बुँदागतमा लेख्दा तपाईँलाई चाहिँ म कति नम्बरको एन्सर कति लेख्दैछु भन्नु पनि थाहा हुन्छ। र अब अर्को के छ भने नेपालको संविधानमा सामाजिक न्याय सम्बन्धी के कस्तो व्यवस्था गरेको छ। अब चाहिँ संविधानतिर जानुपर्छ। तपाईँले सामाजिक न्यायको लागि चाहिँ के कस्तो व्यवस्था चाहिँ विशेष गरी गरेको छ। संविधानमा जे जति व्यवस्था छ ती प्रायः सबै नागरिककै लागि आएको हो, व्यक्तिकै लागि आएको हो। यी सम्पूर्ण कुरा चाहिँ सामाजिक न्यायकै लागि आएको भए पनि विशेष चाहिँ के के छ त संविधानमा अब सामाजिक न्यायको लागि? अब तपाईँले यो विषयमा ध्यान दिनुहोस्। अब तपाईँले तलतिर के लेख्नुहोस् भने एन्सर लेख्दै गर्दाखेरि अब तपाईँ कहाँ पुग्नुभयो? तेस्रो खण्डमा नेपालको संविधानमा सामाजिक न्याय सम्बन्धी के कस्तो व्यवस्था गरेको छमा चाहिँ नेपालको संविधानमा सामाजिक न्याय सम्बन्धी निम्न व्यवस्था गरेको छ अथवा ध्येय व्यवस्था गरेको छ भनेर लेख्नुहोस्। अनि तपाईँले सामाजिक न्याय सम्बन्धी के व्यवस्था छ? सबैभन्दा पहिले चाहिँ के छ भने नेपालको संविधानको प्रस्तावनामा नै सामाजिक न्याय सम्बन्धी विभिन्न लोकतान्त्रिक शासन व्यवस्थाको वकालत गरेको छ है, आवधिक निर्वाचनको वकालत गरेको छ, विभिन्न व्यवस्थाहरू चाहिँ प्रस्तावनामा व्यवस्था गरेको छ भनेर तपाईँले लेख्नुहोस् पहिलो बुँदामा। अनि फेरि तेस्रो बुँदामा चाहिँ सामाजिक न्याय व्यवस्थापन गर्नको लागि चाहिँ नेपालको संविधानमा चाहिँ 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ, जसले चाहिँ नागरिकहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उनीहरूको हक अधिकार सुनिश्चित गर्नको लागि अथवा उनीहरूले हक हनन भयो भने उपचारसहित उनीहरूको चाहिँ त्यो हक ग्यारेन्टी गराउनेको व्यवस्था चाहिँ मौलिक हकले गरेको छ भनेर भन्नुहोस्। त्यसमध्ये पनि विशेष कुन कुन हक चाहिँ संविधानले व्यवस्था गरेको छ त है? त्यस्तै सम्मानपूर्वक बाँच्न पाउनु पर्ने हक धारा 16मा है। त्यस्तै अर्को छ सामाजिक न्यायको हक भन्ने छुट्टै हकै छ धारा 42मा है। त्यस्तै सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको छ भने यस्तै तपाईँले संविधानमा अर्को व्यवस्था भाग 4मा चाहिँ तपाईँले राज्यका निर्देशक सिद्धान्त र नीतिमा हेर्नुहुन्छ भने धारा 51मा चाहिँ राज्यको निर्देशक सिद्धान्त अन्तर्गत चाहिँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी चाहिँ नीति चाहिँ राज्यले चाहिँ संविधानमा सामाजिक न्याय कायम गर्नको लागि व्यवस्था गरेको छ है। त्यस्तै राज्यहरूको हक अधिकार हनन, नागरिकहरूको हक अधिकार हननको लागि चाहिँ राज्यले चाहिँ संविधानमा नै एउटा संवैधानिक निकायको रूपमा चाहिँ विभिन्न आयोगहरूको व्यवस्थापन गरेको छ संवैधानिक निकायको, जसमा विशेष गरी मानव अधिकार हक सामाजिक न्याय कायम गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोग र विभिन्न अन्य आयोगहरूको पनि व्यवस्था गरेको छ। त्यस्तै उनीहरूलाई हरेक निकायलाई चाहिँ हरेक व्यक्तिलाई चाहिँ काम गराउनको लागि चाहिँ राज्यका अङ्गहरू व्यवस्थापिका कानुन बनाउनको लागि, कार्यान्वयन गर्नको लागि कार्यपालिका र ती बनेका कानुनहरूको चाहिँ चेक जाँच गर्नको लागि न्यायपालिका व्यवस्था गरेको छ भनेर लेख्नुहोस् है। किन 4 नम्बरको एन्सर हो यो।
त्यसले गर्दा तपाईँले बढीमा 4 नम्बरको एन्सर छ भने तपाईँले बुँदागत रूपमा लेख्दै हुनुहुन्छ भने बढीमा 7 देखि 8वटा बुँदाभन्दा धेरै तपाईँ अगाडि नबढ्नुहोस्, किनभने तपाईँको टाइम यो 10 मिनटलाई तपाईँले बढीमा 18 मिनटभित्र तपाईँले लेखिसक्नुपर्ने हुन्छ। त्यसैले यति लेखिसकेपछि चाहिँ तपाईँको एन्सर पर्फेक्ट हुन्छ। र अन्तमा तपाईँले चाहिँ जहिले पनि विषय प्रवेशमा थोरै मुख्य कुरा र अन्तमा चाहिँ निष्कर्षमा थोरै मिठो कुरा चाहिँ लेख्न चाहिँ नभुल्नुहोस् है। र यसमा चाहिँ तपाईँले निष्कर्षमा के लेख्नुहोस् भने सामाजिक न्यायको विषयलाई जोड दिएको छ। त्यसैले तपाईँले राज्यले अब विषय निष्कर्षमा तपाईँले कसरी आफ्नो आफ्नो लेख्ने तरिका हुन्छ है, तर मुख्य कुरा चाहिँ तपाईँले आफ्नो कसरी लेख्ने बानी छ त्यसलाई नछुटाइकन निष्कर्षमा चाहिँ मिठो कुरा मेरो चाहिँ के हुन्छ भने विशेष गरी सामाजिक न्यायको कुरामा चाहिँ राज्यले आफ्ना नागरिकहरूलाई स्रोत साधनको वितरण, राज्यमा पहुँचको लागि, उनीहरूको हक अधिकारको सुरक्षाको लागि चाहिँ राज्यले आफ्नो स्रोत साधनको वितरण गर्दाखेरि राज्यमा चाहिँ राज्यको मा चाहिँ नागरिकहरूले राज्यप्रति अपनत्व हुने गरी उनीहरूको न्याय, सामाजिक न्याय चाहिँ सुनिश्चित गर्नुपर्ने हुन्छ है। कसैलाई पनि भेदभाव नगरिकन, कसैलाई पनि छुवाछुतको वातावरण नगरिकन चाहिँ राज्यले आफ्नो स्रोत साधनको वितरण चाहिँ हरेक नागरिकलाई वितरण गर्नुपर्ने हुन्छ र उनीहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ। यसरी राज्यले आफ्ना नागरिकहरूलाई चाहिँ कानुनी रूपमा, प्रक्रियागत रूपमा र कार्यक्रम रूपमा नै अपनत्व हुने गरी राज्यले आफ्नो नागरिकहरूलाई अपनत्वको वातावरण गरिकन नागरिकहरूमा चाहिँ सामाजिक न्याय प्रदान गर्नुपर्ने हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। र त्यसैले आफ्नो निष्कर्ष चाहिँ तपाईँले कसरी लेख्दै हुनुहुन्छ, माथि एन्सरको तपाईँको मोड कस्तो छ त्यो अनुसार आफ्नो निष्कर्षको मोड चाहिँ टुङ्ग्याउनुहोस् र तपाईँले आफ्नो अर्को प्रश्नतर्फ जानुहोस्। र अब हाम्रो अर्को 2 नम्बरको प्रश्न थियो तपाईँहरूलाई। 2 नम्बरको प्रश्न के थियो भने अस्ति शनिबारको एक्जाममा तपाईँहरूको शाखा अधिकृतको तेस्रो पत्रको 2 नम्बरको क्वेसन के थियो भने राज्यको स्रोत साधनको वितरणमा भएका कमी कमजोरी औँलाउँदै है। प्रश्न नम्बर 2 मा के थियो भने राज्यको स्रोत साधनको वितरणमा रहेका अथवा भएका कमी कमजोरी औँलाउँदै स्रोत साधनको, ती स्रोत साधनको न्यायपूर्ण वितरणमा राज्यको भूमिका कस्तो हुनुपर्छ? है। यो भनेको चाहिँ 5 + 5 भनेर चाहिँ प्रश्न दिएको थियो है। तपाईँले अब यो प्रश्न 10 मार्क्सको, टोटल प्रश्न नम्बर 2 को चाहिँ 10 मार्क्सको है। राज्यको स्रोत साधनको वितरणमा रहेका कमी कमजोरी औँलाउँदै ती स्रोत साधनको न्यायपूर्ण वितरणमा राज्यले कस्तो भूमिका खेल्नुपर्छ है, राज्यको भूमिका कस्तो हुनुपर्छ, जस्तो सुकै भए पनि तपाईँले प्रश्न बुझ्नुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ दुईटा प्रश्न जोडेको छ, राज्यको स्रोत साधनको वितरणमा रहेका कमी कमजोरीहरू एउटा यहाँ, अर्को चाहिँ र स्रोत साधनको वितरणमा न्यायपूर्ण स्रोत साधनको न्यायपूर्ण वितरणमा राज्यको भूमिका कस्तो हुनुपर्छ भनेर चाहिँ 10 मार्क्सको क्वेसन छ। त्यसैले तपाईँले अब यसको एन्सर लेख्दाखेरि सबैभन्दा पहिले चाहिँ प्रश्न के सोधेको छ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ है। र साथीहरू, यसको प्रश्न दिनुभन्दा अगाडि यही जेठबाट चाहिँ स्मार्ट जिकेमा चाहिँ शाखा अधिकृतको सम्पूर्ण क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ। पहिलो प्रश्न, दोस्रो प्रश्न, तेस्रो प्रश्न, चौथो प्रश्नको तपाईँहरू पनि स्मार्ट जिकेमा आएर अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी जहिले पनि सहयोग गर्न चाहिँ तयार छौँ। र तपाईँहरूमा भएको अब तपाईँहरूले लोकसेवा आयोगको लागि कसरी पढ्नुपर्छ, कुन कुन बुकहरू पढ्नुपर्छ, त्यो बुक कसरी पढ्नुपर्छ, लोकसेवामा कसरी एक्जाम लेख्नुपर्छ भन्ने विषयमा तपाईँलाई हामीले अवश्य सहयोग गर्नेछौँ भन्दै अब हामी दोस्रो प्रश्नको फिडब्याकतर्फ अगाडि बढौँ। सबैभन्दा पहिले हामी विषय प्रवेश गर्नुपर्ने हुन्छ है। जहिले पनि विषय प्रवेश गर्नुहोस् अथवा विषय प्रवेश लेख्दा पनि हुन्छ, तपाईँले प्रश्न नम्बर 2 को उत्तर लेख्दा पनि हुन्छ अथवा चाहिँ उत्तर 2 नम्बरको उत्तर जसरी लेख्नुहुन्छ, यो चाहिँ डिपेन्ड अन you, तपाईँले कसरी लेख्ने बानी छ डिपेन्ड अपन you है। त्यसले गर्दा सबैभन्दा पहिले अब यहाँ त डाइरेक्ट स्रोत साधनको वितरणमा रहेका कमी कमजोरी औँलाउँदै भनेको छ डाइरेक्ट। यसको विषय प्रवेशमा चाहिँ स्रोत साधनको वितरण भनेको के हो त्यो त हुनु पर्यो नि है। स्रोत साधनको वितरणमा न्याय भनेको के हो भनेर त थोरै जानकारी दिनु पर्यो त्यसपछि मात्रै। तर यसको एन्सर हुँदैन, यसको मार्क्स तपाईँलाई दिँदैन। त्यही पनि तपाईँलाई सोझो अब यसको लेख्दै रहेछ भनेर चेक गर्ने मान्छेलाई तपाईँले आकर्षण गर्नको लागि थोरै यसको चाहिँ थोरै यसको विषयमा थोरै विस्तृत रूपमा चाहिँ थोरै लेखेर चाहिँ तपाईँले मेन कोर्सतर्फ अगाडि बढ्नुहोस् यस्तो क्वेसनमा चाहिँ। किनभने यसमा त राज्य स्रोत साधनको वितरणमा न्याय भनेको के हो भन्दा छैन नि, तर पनि तपाईँले थोरै त्यो विषयमा लेख्नुपर्ने हुन्छ। यदि तपाईँले यो लेख्नुभयो भने चाहिँ ए यो मान्छेले थोरै ब्याकग्राउन्डले पनि लेखेको रहेछ, यो ब्याकग्राउन्डले तपाईँलाई के गर्छ भने त्यो तपाईँको कपी जसले चेक गर्छ त्यसलाई चाहिँ आकर्षण गर्न र तपाईँको पछिल्लो उत्तरलाई बढी मार्क्स दिनलाई चाहिँ मद्दत गर्छ। त्यसैले थोरै विषय प्रवेशमा चाहिँ स्रोत साधनको वितरणमा न्याय भनेको के हो यसमा थोरै लेखिदिनुहोस् है। अनि त्यसपछि मेन प्रश्नतर्फ अगाडि बढ्नुहोस्। बुझ्नुभयो? रेणु महतो सर अथवा म्याडमले सर नमस्कार भन्नुभएको छ, नमस्कार म्याडम। अब हामी अगाडि बढौँ। राज्यको स्रोत साधनको वितरणमा न्याय भनेको के हो भनेर अब थोरै यसको डिफिनेसन लेख्नुहोस् तपाईँ है। राज्यमा उपलब्ध स्रोत साधनको सामूहिक समानता अथवा सामूहिक समानता भनेको मुलुकभरि जति पनि नागरिक छन्, जुनसुकै क्षेत्रमा छन्, जुनसुकै जातका, जुनसुकै धर्म वर्ग छन्, तिनीहरूलाई चाहिँ समानतामा आधारित रहेर समन्वयिक वितरण गरी समाजमा रहेका सबै वर्ग, क्षेत्र, समुदाय, लिङ्ग मानिसहरूको स्रोत साधनमा चाहिँ एक्सेस पुर्याउने अवस्था चाहिँ स्रोत साधनको वितरणमा न्याय हो भनेर तपाईँले थोरै मिठो लेखिदिनुहोस् है। र स्रोत साधनको वितरणमा चाहिँ न्यायको माध्यमबाट चाहिँ समाजमा रहेका हुने वर्ग नहुने वर्ग बिचको खाडललाई चाहिँ राज्यले कम गरी राज्यप्रति मुलुकप्रति सम्पूर्ण वर्गको अपनत्व बोध गराउन चाहिँ स्रोत साधनको वितरणमा न्यायले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ तपाईँले थोरै मिठो विषय प्रवेश गर्नुहोस्। अब मेन कोर्सतिर जानुहोस्। मेन कोर्समा के छ? स्रोत साधनमा वितरणमा रहेका कमी कमजोरी भन्दै अब तपाईँले के लेख्नु भने राज्यको स्रोत साधनको वितरणमा रहेका कमी कमजोरी चाहिँ देह बमोजिम छन् अथवा निम्न रहेका छन् भनेर बुँदा वाइज लेख्नुहोस्। यो कति मार्क्सको हो? 5 मार्क्सको हो तपाईँको पहिलो प्रश्न। र अब तपाईँले कमी कमजोरीमा के लेख्नुहोस् भने पहिलो बुँदामा राज्यको स्रोत साधनको वितरणमा चाहिँ नीतिगत एवं कानुनी रूपमा नै स्रोत साधनको वितरणलाई प्रभावकारी बनाउन सकेका छैन है। राज्यको स्रोत साधनको वितरणमा चाहिँ है संस्थागत रूपमा र कार्यक्रमगत रूपमा नै प्रादेशिक रूपमा, क्षेत्रगत रूपमा, लैङ्गिक रूपमा चाहिँ स्रोत साधनको चाहिँ वितरण प्रभावकारी हुने चाहिँ नीतिगत व्यवस्थाको कमी रहेको छ भनेर तपाईँले यो कमजोरी औँलाउने हो। के के कमजोरी छ? राम्रै भए पनि त्यो राम्रोभित्र पनि कमजोरी हुन्छ नि, त्यो कमजोरी लेख्ने हो अब तपाईँले है। त्यस्तै राज्यको अर्को बुँदामा राज्यको स्रोत साधन वितरणमा चाहिँ अझै पनि हाम्रो मुलुकमा नातावाद, कृपावाद, पहुँच र शक्तिको आडमा चाहिँ राज्यको स्रोत साधन वितरण गर्ने व्यवस्था रहेको छ, अझै पनि त्यो अवस्था छ भनेर अर्को बुँदामा लेख्नुहोस्। किनभने यो कमजोरी औँलाइदिनु हामीले है, जति राम्रोको पनि कमजोरी हुन्छ है। त्यस्तै अब राज्यको स्रोत साधनको वितरणमा सामाजिक रूपले, आर्थिक रूपले, अनि भौगोलिक रूपले अथवा प्रादेशिक रूपले अथवा विभिन्न कारणले पछि परेका पारिएका वर्ग समुदाय र लाई चाहिँ वर्ग समुदायलाई केन्द्रित गरेर चाहिँ राज्यको स्रोत साधनको वितरण चाहिँ हुने गरेको छैन। अर्को बुँदा है, कमजोरीहरू है। त्यस्तै प्रादेशिक सन्तुलनलाई चाहिँ ध्यानमा दिएर प्रादेशिक सन्तुलित हुने गरी चाहिँ हाम्रो राज्यको स्रोत साधनको चाहिँ वितरण हुन सकेका छैन है। त्यस्तै लैङ्गिक सन्तुलन को लागि चाहिँ राष्ट्रिय रूपमा, प्रशासनिक रूपमा, अथवा स्रोत साधनको वितरण र चाहिँ पहुँच योग्य बनाउन सकेका छैन है। किन लैङ्गिक उत्तरदायी बजेटहरू छ तर त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकेका छैन है। प्रादेशिक रूपमा हाम्रो स्रोत साधन वितरण गर्न सकेको छैन। कर्णालीको विकास र काठमाडौँको विकास किन समान भएन है? तराईको विकास र हिमालको विकास किन समान भएन? त्यो हाम्रो सोचाइमा, हाम्रो दृष्टिकोणले, हाम्रो बुझाइले के भयो भने पहाडतिर थोरै थोरै विकास भए पनि हुन्छ, विशेष गरी तराई अलिकति समतल भूभागमा चाहिँ विकास हुनुपर्छ भन्ने हाम्रो सोच भयो। प्रादेशिक रूपमा अथवा चाहिँ भौगोलिक रूपमा पनि हाम्रो स्रोत साधनको वितरण चाहिँ न्यायपूर्ण भएको छैन है। नीतिगत रूपमा अथवा कार्यक्रम रूपमा नै यसमा हामी ग्याप भएको छ है। त्यस्तै हाम्रो लैङ्गिक सन्तुलन कायम गर्ने खालको चाहिँ नीतिगत व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था र विभिन्न कार्यक्रम अथवा प्रक्रियागत व्यवस्थाहरूको कम रहेको छ अथवा व्यवस्था हुन सकेको छैन। त्यस्तै ग्रामीण र सहरी स्तरको असमानतालाई ध्यानमा राखेर चाहिँ स्रोत साधनको वितरण गर्न सकेका छैन। अघि नै मैले भनिसकेँ, पहाड र तराईलाई एउटै नजरले हेरेर चाहिँ बराबर बजेट छुट्याउने होइन। पहाड विकासको लागि अलिकति कठिन भौगोलिक अवस्था हुन्छ, त्यहाँ बढी खर्च भए पनि त्यहाँ पनि त जति पहाडका तराईका मान्छे अथवा काठमाडौँका मान्छे त्यति नै आवश्यकता त छ नि त्यहाँका मान्छेलाई पनि, हो त्यो हुन सकेका छैन है। त्यस्तै हाम्रो सम्पत्ति र आयमा रहेको असमानतालाई कम गर्नको लागि पुनर्वितरणकारी कार्यहरूलाई चाहिँ प्रभावकारी र वस्तुनिष्ठ बनाउन सकेका छैन भनेर चाहिँ 5 मार्क्सको बुँदा लेख्ने। 5 मार्क्समा कतिवटा बढीमा तपाईँले राम्रो राम्रो बुँदा लेख्नुहोस्, अनावश्यक बुँदा नलेख्नु, ठिक राम्रो बुँदा लेख्नुहोस्। बढीमा 8वटा 7-8वटा बुँदा लेख्नुहोस्, किनभने तपाईँको टाइमले पनि त्योभन्दा बढी तपाईँलाई दिँदैन है। अब यति लेखिसकेपछि हामीले अर्को स्रोत साधनको न्यायपूर्ण वितरणमा राज्यको भूमिका कस्तो हुनुपर्छ, राज्यले कस्तो भूमिका चाहिँ बनाएर चाहिँ सम्पूर्ण नेपालको वल्लो छेउदेखि पल्लो छेउ सम्पूर्ण जाति तल, सम्पूर्ण जात जाति, सम्पूर्ण वर्ग, सम्पूर्ण सम्प्रदायका मान्छेले चाहिँ समान रूपमा चाहिँ ती स्रोत साधनको उपभोग गर्न पाउने अवस्था आउँछ त। हो, त्यस्तो हिसाबले चाहिँ राज्यको भूमिका हुनु पर्यो। अब राज्यको, अब तपाईँले थोरै लेख्नुहोस्, अब तपाईँले थोरै के भने स्रोत साधनको न्यायपूर्ण वितरणमा राज्यको भूमिका चाहिँ निम्न बमोजिम हुनुपर्छ भनेर तलतिर लेख्नुहोस्। त्यसपछि तपाईँले बुँदा नम्बर 1 मा के लेख्नु भने राज्यले स्रोत साधनको वितरण गर्दाखेरि नीतिगत रूपमा, संस्थागत रूपमा र प्रक्रियागत र कानुनी रूपमा नै राज्यको भौगोलिक रूपमा, साम्प्रदायिक रूपमा, वर्गीय क्षेत्र रूपमा चाहिँ समान रूपमा चाहिँ स्रोत साधनको उपभोग हुने गरी चाहिँ वितरण योग्य व्यवस्था चाहिँ गर्नुपर्छ। 1 नम्बरमा लेख्नु भूमिका, राज्यको भूमिका है। त्यस्तै त्यसपछि अर्को बुँदामा तपाईँले के लेख्नु भने सरकार प्रत्येक क्रियाकलापमा चाहिँ नागरिकलाई सहभागी बनाउने नीति चाहिँ राज्यले ल्याउनुपर्छ। यसो भयो भने चाहिँ पारदर्शिता बढ्छ, भ्रष्टाचार कम हुन्छ, अनियमितता कम हुन्छ र जति स्रोत जान्छ ती नागरिकले नै पाउने र नागरिककै सेवामा विकास हुने वातावरण चाहिँ रहन्छ। त्यस्तै अर्को चाहिँ विद्यमान असमानता र विभेद अन्त गर्नलाई चाहिँ सम्बन्धित वर्ग अथवा समुदायलाई, निश्चित वर्ग समुदायलाई चाहिँ विशेष व्यवस्था गरिकन राज्यको स्रोत साधनको पहुँच पुर्याउनु पर्छ अथवा राज्यको स्रोत साधनको वितरणमा चाहिँ उनलाई विशेष ग्राह्यताको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ है। त्यस्तै सार्वजनिक सेवा विस्तार प्रतिफल वितरणमा चाहिँ नागरिकको पहुँचमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र राज्यले स्रोत साधनको वितरण गर्दा चाहिँ अघि नै मैले भनिसकेँ प्रादेशिक सन्तुलन कायम हुने गरी स्रोत साधन वितरणको व्यवस्था गर्नुपर्ने हुन्छ। सामाजिक विशृङ्खलतालाई चाहिँ ध्यानमा राखेर स्रोत साधनको वितरण गर्नुपर्ने हुन्छ है। र राज्यले विकास निर्माणका क्रियाकलाप गर्दाखेरि चाहिँ मुलुकलाई सँगसँगै अगाडि बढ्ने हिसाबले चाहिँ सँगसँगै सम्पूर्ण क्षेत्रका नागरिकलाई समान रूपमा चाहिँ विकासको प्रतिफल प्राप्त हुने गरी चाहिँ विकासको खाका अथवा ढाँचा कोरिदिनु पर्ने हुन्छ। लागि चाहिँ त्यसरी ढाँचा कोरेर चाहिँ विकासको क्रियाकलाप गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ स्रोत साधनको वितरणमा चाहिँ सामाजिक न्याय र सामाजिक समानता कायम हुने गरी चाहिँ नागरिक मैत्री सेवा प्रवाह, नागरिक मैत्री स्रोत साधन वितरणमा चाहिँ राज्यले ध्यान दिनुपर्ने हुन्छ है। र त्यस्तै स्रोत साधनको वितरण गर्दाखेरि सामाजिक न्यायका विभिन्न टुलहरू है, समता, समानता अथवा समावेशीकरणका टुलहरू प्रयोग गरेर चाहिँ राज्यले आफ्नो स्रोत साधनको वितरणमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र राज्यले हुने वर्ग र नहुने वर्गलाई छुट्याएर नहुने वर्गलाई माथि उचाल्नको लागि चाहिँ विशेष नीतिगत व्यवस्था गरी स्रोत साधनको वितरण गर्नुपर्छ है। त्यस्तै अर्को चाहिँ स्रोत साधनको वितरण गर्दा चाहिँ उत्तरदायी, पारदर्शी, निष्पक्ष र प्रतिस्पर्धिक रूपमा चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ स्रोत साधनको वितरण गरेर चाहिँ नागरिकको विश्वास जित्ने, नागरिकलाई सेवा दिने हिसाबको चाहिँ स्रोत साधनको वितरणमा चाहिँ विशेष भूमिका राज्यले खेल्नुपर्ने हुन्छ है। त्यस्तै अर्को चाहिँ शासन प्रणालीबाट वञ्चितीकरणमा परेका वर्ग क्षेत्रलाई चाहिँ विशेष सहभागिता शासन प्रणालीमा अथवा चाहिँ शासन प्रणालीमा स्रोत साधनको पहुँचमा विशेष सहभागिता र विशेष व्यवस्था गरिकन चाहिँ व्यवस्था हुने गरी चाहिँ नीति तथा कार्यक्रमहरू लागू गर्नुपर्छ है। र राज्यले विकास निर्माणको क्रममा चाहिँ सबै तह, सबै निकाय, सबै आफ्नो संयन्त्रमा चाहिँ के हुन्छ भने पारदर्शिता, जवाबदेहिता र मितव्ययिता चाहिँ कायम गरिकन स्रोत साधनको वितरणमा जोड दिनुपर्छ भनेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी तपाईँले स्रोत साधनको वितरणमा ध्यान गर्दाखेरि चाहिँ कार्यक्रम नीति बनाउँदाखेरि, कार्यक्रम छनौट गर्दाखेरि, त्यसको कार्यान्वयन गर्दाखेरि अनुगमन मूल्याङ्कन पाटोदेखि र त्यसको चाहिँ उपलब्धि, त्यसबाट जति पनि सम्पूर्ण काम गरेपछि उपलब्धि प्राप्त हुन्छ, त्यो उपलब्धिको फेरि पुनर्वितरण, पुनर्उपयोगसम्मको काममा चाहिँ नागरिकहरूलाई सहज सरल समान तरिकाले चाहिँ ती स्रोत साधन उपलब्ध प्राप्त हुने गरी चाहिँ राज्यले आफ्नो स्रोत साधनको वितरण गर्नुपर्छ। बुझ्नुभयो? हो, यसरी तपाईँले आफ्नो कुरा लेख्नुपर्छ। तपाईँ धेरै यताउति जाने होइन, स्रोत साधनको वितरण भनेपछि चाहिँ राज्यको स्रोत साधनको वितरणतिर मात्रै ध्यान दिने, त्यसमा कानुनी कुरा, संस्थागत कुरा, नीतिगत कुरा, प्रक्रियागत कुरा, कार्यक्रमगत कुरा त्यति भए पुग्छ है। त्यसमा के हुन्छ भने नीतिगत कुरामा चाहिँ सबैलाई समान रूपमा, समतामूलक रूपमा चाहिँ शासन प्रणालीप्रति अपनत्व स्रोत साधन प्राप्त हुने गरी हुनु पर्यो है। विभिन्न त्यो कमजोर वर्गलाई चाहिँ माथि उठाउने गरी विशेष व्यवस्था सहितको स्रोत साधनको व्यवस्था गर्नु पर्यो। यस्ता कुरा चाहिँ स्रोत साधनको वितरणमा न्याय भन्ने कुरा आउँछ है। अनि निष्कर्षमा चाहिँ तपाईँले के लेख्नुपर्छ भने नेपालको विकासको बाधकको रूपमा अहिलेको रहेको सामाजिक असमानता पनि एउटा कारण हो। त्यसैले राज्यले आफ्नो मुलुक विकासको लागि चाहिँ समाजमा रहेका असमानता हटाइकन सबैलाई स्रोत साधनको उचित पहुँच र उपलब्ध हुने गरी वितरण गरिकन रहेका असमानता, विद्यमान असमानताहरूलाई हटाइकन राज्यले आफ्नो मुलुकलाई चाहिँ विकासको बाटोतर्फ अगाडि गर्न सम्पूर्ण नागरिकहरूलाई चाहिँ शासन प्रणालीलाई आबद्ध गरी देश विकासमा चाहिँ सम्पूर्ण नागरिकको सहभागितामा जोड दियो भने मुलुकमा रहेका नागरिकले समानता पाउँछ, समान रूपमा चाहिँ आफ्नो अस्तित्व, समान रूपमा बाँच्ने आफ्नो अस्तित्व पाउँछन् र सँगसँगै मुलुकको विकासमा पनि ती नागरिकहरूले सहयोग गर्छन् भन्ने निष्कर्ष रहेको छ भनेर तपाईँले आफ्नो निष्कर्ष कसरी लेख्नुहुन्छ, त्यो तपाईँको निष्कर्ष चाहिँ तपाईँको लेख्ने बानी हुन्छ, आफ्नो आफ्नो ट्रेन्ड हुन्छ कि लेख्ने ट्रेन्ड, त्यो आफ्नो ट्रेन्ड अनुसार चाहिँ लेख्नुहोस्। तर तपाईँले निष्कर्ष लेख्दा माथि लेखेका एन्सरहरूलाई नै थोरै छोटो, एकदम छोटो, धेरै लामो चाहिँदैन, छोटो मिठोमा लेख्ने गर्नुहोस्। बुझ्नुभयो? यो थियो तपाईँको दोस्रो नम्बरको क्वेसन। अब तेस्रो नम्बरको क्वेसनमा के थियो भने सामाजिक विवादको परिचय दिँदै प्रश्न नम्बर 3 मा चाहिँ के थियो भने सामाजिक विवादको परिचय दिँदै नेपालमा सामाजिक विवाद तथा द्वन्द्वका प्रमुख कारणहरू के के हुन् है? यो तपाईँलाई 10 मार्क्सको क्वेसन रहेको छ है। यो चाहिँ अब तपाईँले यसमा चाहिँ त्यतिखेर लेखेको थियो 4 + 6 को। यो तपाईँहरूको अस्ति शनिबारको नमुना परीक्षाको हो, शाखा अधिकृत तेस्रो पत्रको नमुना परीक्षाको प्रश्न हो यो है। र साथीहरू, तपाईँहरू पनि स्मार्ट जीकेमा आएर तपाईँको शाखा अधिकृत, नायब सुब्बा लगायत सम्पूर्ण कोर्सहरू पढ्न चाहनुहुन्छ भने तल दिएको तल तपाईँको स्क्रिनमा स्क्रोल भइरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले तपाईँहरूलाई चाहिँ लोकसेवा क्लाससँग सम्बन्धित सम्पूर्ण विषयमा चाहिँ हामीले कसरी अब यो कुन सम्पूर्ण विषयको चाहिँ अवधारणागत रूपमा है, परीक्षालाई केन्द्रित गरेर प्रश्न उत्तरको रूपमा र विभिन्न विषयमा हामी अनलाइन छलफलको रूपमा पनि तपाईँलाई हामी सेवा दिन सक्नेछौँ भन्दै अब हाम्रो तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। तेस्रो प्रश्नमा थियो सामाजिक विवादको परिचय दिँदै नेपालमा सामाजिक विवाद तथा द्वन्द्वका कारण के के हुन् भनेर। अब तपाईँले सुरुमा नै सामाजिक विवादको परिचय दिँदै भनेर 4 नम्बरको एन्सर सोधेको छु। तपाईँले विषय प्रवेशमा चाहिँ सामाजिक विवाद भनेर तपाईँले लेख्नुहोस् र अब तपाईँले यहाँ बुँदागत रूपमा चाहिँ आफ्नो एन्सर लेख्न थाल्नुहोस् है। सामाजिक विवाद भनेको के हो त? 4 नम्बरको एन्सर छ। सामाजिक विवाद भनेको समाजमा रहेका व्यक्ति, समुदाय, वर्ग अथवा सम्प्रदाय बिचमा चाहिँ फरक मत, फरक भिन्नता अथवा विचार, अन्तर्क्रिया, छलफल असमबाट हुनेमा चाहिँ ती छलफल अन्तर्क्रियाबाट हुने असन्तुष्टिलाई चाहिँ अथवा चाहिँ विमेललाई, आफ्नो फरक मतलाई चाहिँ हामी विवाद भनिन्छ है। विवाद भनेको अर्को बुँदामा चाहिँ विवाद भनेको चाहिँ द्वन्द्वको चाहिँ द्वन्द्व सिर्जना गर्ने मुख्य तत्त्व चाहिँ विवाद हो है, अथवा विवादले द्वन्द्व सिर्जना गर्छ है। विवादको विकसित रूप जब हुन्छ, जब हामीले विवादमा नै विवादको व्यवस्थापन गर्न सकेन भने, विवादलाई न्यूनीकरण गर्न सकेन भने द्वन्द्व सिर्जना हुन्छ भनेर अर्को बुँदामा लेख्नुहोस् है। भने विवाद छोटो समय अवधिको लागि हुन्छ र हामीले विवादलाई चाहिँ छोटो समयमा नै यसको व्यवस्थापन गरेर समाधान गर्न सकिन्छ है। यो चाहिँ सर्ट टर्म फेनोमेना हो र यो विवाद चाहिँ द्वन्द्वको एउटा रूपको रूपमा लिन सकिन्छ भनेर तपाईँले सामाजिक विवादको परिचय दिन सक्नुहुन्छ है। त्यसपछि अब दोस्रो नम्बरमा के छ भने नेपालमा चाहिँ सामाजिक विवाद द्वन्द्वका प्रमुख कारण के के हुन् भनेर देखाएको छ। तपाईँले चाहिँ नेपालमा सामाजिक विवाद तथा द्वन्द्वका कारणहरू चाहिँ निम्न रहेका छन् भनेर तलतिरबाट लेख्न सक्नुहुन्छ। सामाजिक विवाद लेखिसकेपछि अब तपाईँले यहाँ चाहिँ नेपालमा सामाजिक विवाद तथा द्वन्द्वका कारण निम्न प्रकारको रहेका छन्, निम्न रहेका छन् भनेर लेख्न सक्नुहुन्छ है। अथवा तपाईँले चाहिँ आफ्नो अनुसार चाहिँ सामाजिक विवाद तथा द्वन्द्वका कारणहरू चाहिँ निम्न रहेका छन् अथवा तपाईँले कसरी लेख्नुहुन्छ, विशेष गरी तपाईँले प्रश्नले जे सोधेको छ त्यसलाई कोडिङ गरेर त्योभन्दा तलतिर चाहिँ आफ्नो कुरा लेख्नुहोस् है। र तपाईँले एन्सर लेख्दा चाहिँ जहिले पनि म भन्छु विषय के क्वेसन दिएको छ त्यसैलाई मात्रै ध्यान दिनुहोस्, यताउति जाने होइन। जहिले पनि लोकसेवाको एक्जाम अरू बेला चाहिँ जहाँ कुदा पनि हुन्छ, दिमागलाई जता घुमाउँदा पनि हुन्छ अरू बेला, तर तपाईँले परीक्षा हलमा छिरिसकेपछि प्रश्नमा मात्रै ध्यान दिने, प्रश्नले के सोधेको छ त्यसको मात्रै लेख्ने हो। अरू धेरै जानेको हुन्छ, दिमागमा धेरै कुरा आउँछ, धेरै कुरा जानेको हुन्छ, धेरै कुरा बुझेको हुन्छ, तर लेख्ने बेला चाहिँ मैले धेरै जानेको छु, अब म यो पनि अलिकति लेख्नु न भनेर होइन, लोकसेवाले सोधेको विषयमा ठ्याक्क हानिदिने हो है। अब विवादका कारणहरू के के हुन् अब तपाईँ छुट्याउनुहोस्। सबैभन्दा पहिलो कारण चाहिँ विवादका कारणहरू, कारण लेख्नुहोस्, निम्न रहेका छन् लेख्नुहोस्। अनि एक नम्बरमा लेख्नुहोस् मनोवैज्ञानिक कारण है। मनोवैज्ञानिक कारणमा चाहिँ के छ भने मनोवैज्ञानिक कारणमा चाहिँ समाजमा रहेका व्यक्ति समुदायको फरक सोच, फरक मत, फरक विचारधाराको कारणले सामाजिक विवाद अथवा द्वन्द्व हुन्छ। अथवा समाज अर्कोमा चाहिँ समाजमा चाहिँ रहेका व्यक्तिहरूमा चाहिँ रिस, कुण्ठा, डर, त्रास, असुरक्षा अनुभूतिले पनि सामाजिक समाजमा द्वन्द्व हुन्छ। अथवा मान्छेले विभेद भएको महसुस हुँदा पनि सामाजिक विभेद, सामाजिक द्वन्द्व हुन्छ। अथवा चाहिँ पारिवारिक वातावरण अथवा अधिक नियन्त्रण अथवा चाहिँ कुनै पनि निर्णय निर्माणमा एकाधिकार र स्वतन्त्रताको कमीको कारणले गर्दा सामाजिक विवाद हुन्छ भनेर चाहिँ मनोवैज्ञानिक कारणमा लेख्नुहोस्। त्यसपछि अर्को कारणमा चाहिँ आर्थिक कारण, 2 नम्बरमा तपाईँले आर्थिक कारण लेख्नुहोस् है।
सामाजिक विवादका कारणहरू। आर्थिक कारणमा चाहिँ गरिबी, बेरोजगारी, न्यून आयस्तर, पछौटेपन यस्ता कारणले गर्दा समाजमा चाहिँ सामाजिक विवाद तथा द्वन्द्व हुन्छ है। त्यस्तै रोजगारीको अवसर नहुनु है, आर्थिक अनियमितता, जुन व्यक्तिहरूले पदमा आसीन व्यक्तिहरूले आर्थिक अनियमितता गर्दा, भ्रष्टाचार गर्दा कारणले पनि समाजमा चाहिँ अथवा सामाजिक द्वन्द्व अथवा चाहिँ विवाद हुन्छ भनेर आर्थिक कारणमा लेख्नुहोस् है। आर्थिक भनेको चाहिँ पैसासँग रिलेटेड विषय के के छ त्यो चाहिँ आर्थिक कारण हो है। भ्रष्टाचारहरू, घुसखोरीहरू है, अनियमित आर्थिक अनियमितताहरू है, रोजगारी नहुनु, बेरोजगारको अवस्था हुनु है, गरिबी, यस्ता कारणले पनि समाजमा विवाद उत्पन्न हुन्छ। राजनीतिक कारणहरूको है, सामाजिक विवादका राजनीतिक कारणमा राजनीतिक कारण लेख्नुहोस् अनि बुँदा वाइज यसरी यसरी लेख्नुहोस् है, बुँदा वाइज मनोवैज्ञानिक कारण पनि थोरै लेख्नुहोस् त्यसरी है। यो किनभने 6 मार्क्सको, 6 मार्क्समा कम्तीमा पनि तपाईँले सबै मिलाएर अलिक धेरै लगभग 10-12वटा बुँदा लेख्नुपर्ने हुन्छ। राजनीतिक कारणमा चाहिँ समाजमा तपाईँहरूले हेर्नुहोस्, फरक राजनीतिक आस्था, विचारधारा र सोचका आधारमा पनि समाजमा विवाद हुने गर्दछ अथवा द्वन्द्व हुने है। त्यस्तै अर्को चाहिँ के हुन्छ भने कुनै पनि निर्णय निर्माण अथवा कुनै पनि विषयमा चाहिँ राजनीतिक स्वार्थ र हस्तक्षेप हुँदा पनि सामाजिक विवाद अथवा समाजमा विवाद अथवा द्वन्द्व सिर्जना हुन्छ है। त्यस्तै राजनीतिक शक्तिको दम्भ अथवा चाहिँ अहङ्कार अथवा त्यो राजनीतिक शक्तिको त्यो दम्भको कारणले पनि समाजमा एउटा पार्टी अर्को पार्टी अथवा एउटा राजनीतिक दलका कार्यकर्ता अर्को राजनीतिक दलका कार्यकर्ता बीच द्वन्द्व हुने गर्छ भनेर लेख्नुहोस्। अर्को पनि नेपालमा चाहिँ राजनीतिक संस्कारको अभावले गर्दा अर्को राजनीतिक आस्था विचारप्रति चाहिँ सम्मानको वातावरण नहुँदा पनि सामाजिक विवाद हुन्छ है। त्यस्तै नागरिकहरूमा चेतनाको, राजनीतिक चेतना, सामाजिक चेतनाको अभावको कारणले गर्दाखेरि पनि समाजमा द्वन्द्व हुन्छ है। त्यस्तै राजनीतिक दलमा आबद्ध व्यक्ति अथवा राजनीतिक कार्यकर्ताहरूले स्रोतको दुरुपयोग गर्दा, राज्यको स्रोतको दुरुपयोग गर्दाखेरि पनि द्वन्द्व विवाद हुन्छ है। अर्को सामाजिक कारण, सामाजिक कारणमा चाहिँ समाजमा विभिन्न कारणले गर्दा हुने वर्ग र नहुने वर्ग बिचको विवाद हुने है। विभिन्न किसिमका व्यक्तिलाई चाहिँ जातीय रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा छुवाछुत, भेदभावको कारणले पनि, त्यस्तै धर्म धार्मिक कारणले गर्दाखेरि है, त्यस्तै जात जातिको कारणले गर्दाखेरि हुने विवादहरू चाहिँ सामाजिक विवादको कारणहरू हुन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै सामाजिक कारणमा चाहिँ समाजमा चाहिँ विद्यमान मूल्य मान्यता, परम्परा, सोच र जात जाति, भाषा, धर्म आदिका आधारमा हुने विभेदको कारणले पनि समाजमा विभेद उत्पन्न हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै धार्मिक कट्टरता, अतिवाद, धर्मको राजनीतिकरणको कारणले गर्दाखेरि पनि सामाजिक विवाद हुने कुरा छ। त्यस्तै जातीय क्षेत्रीय विभेदको कुरा पनि कारणले गर्दाखेरि समाजमा चाहिँ द्वन्द्व सिर्जना हुन्छ है। त्यसै समाजमा स्रोत साधनको वितरण चाहिँ प्रभावकारी रूपमा असमान रूपमा हुँदा पनि विवाद हुन्छ है। त्यस्तै सामाजिक कार्यमा समान सहभागिताको अवसर, समान पहुँचको अभावको कारणले गर्दाखेरि पनि सामाजिक विवाद अथवा द्वन्द्व हुने हुन्छ है। र त्यस्तै राज्यको शासन प्रणालीमा चाहिँ सम्पूर्ण नागरिकहरूको, सम्पूर्ण व्यक्तिहरूको समान पहुँच, समान अवसरको वातावरण नहुँदा पनि सामाजिक विवाद द्वन्द्व हुन्छ भने त्यस्तै हाम्रो सामाजिक हिंसा, शोषण, रूढिवादी सोचको कारणले गर्दा समाजमा चाहिँ विवाद हुन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अनि अन्तमा निष्कर्षमा चाहिँ के लेख्न सक्नुहुन्छ भने कुनै पनि समाज विवाद अथवा द्वन्द्व बिना अगाडि बढ्न सक्दैन।
र समाजमा विवाद अथवा द्वन्द्व हुनु भनेको समाज अगाडि बढ्नु हो, तर समाज राज्यले अथवा चाहिँ सामाजिक व्यक्तित्वहरूले चाहिँ विवादको अथवा द्वन्द्वको चाहिँ उचित, प्रभावकारी र विन विन सिचुएसन हुने गरी विवाद समाधान गरेर अझ उनीहरू अगाडि बढ्ने मौका चाहिँ सामाजिक विवाद तथा द्वन्द्वले प्रदान गर्छ भनेर थोरै निष्कर्ष लेख्नुहोस्। त्यसपछि तपाईँको एन्सर उत्कृष्ट बन्छ है। भने अब अर्को 4 नम्बरको क्वेसन थियो तपाईँहरूलाई। अब हामी 4 नम्बरतर्फ जाउँ। प्रश्न नम्बर 4 मा चाहिँ के थियो भने आर्थिक वृद्धि र विकासको परिचय दिँदै, प्रश्न नम्बर 4 मा आर्थिक वृद्धि र विकासको परिचय दिँदै आर्थिक विकासमा चाहिँ निजी क्षेत्रलाई आकर्षित गर्न, निजी क्षेत्रलाई आकर्षित गर्न चाहिँ अथवा अभिवृद्धि निजी क्षेत्रलाई चाहिँ आकर्षित गरी लगानी अभिवृद्धि गर्न राज्यले चाल्नुपर्ने कदमबारे लेख्नुहोस् है। यो चाहिँ तपाईँको 4 + 6 नम्बर 10 नम्बरको है। यहाँ हेर्नुहोस् त, आर्थिक वृद्धि र आर्थिक विकासको परिचय। तपाईँले पहिले आर्थिक वृद्धिको थोरै परिचय दिनु पर्यो, आर्थिक विकासको परिचय दिँदै भनेपछि आर्थिक वृद्धि र आर्थिक विकासको परिचयमा चाहिँ तपाईँको 4 नम्बरको आउँछ। त्यसपछि चाहिँ आर्थिक विकासमा निजी क्षेत्रलाई आकर्षित गरी लगानी अभिवृद्धि गर्न, लगानी वृद्धि गर्न राज्यले चाहिँ चाल्नुपर्ने कदमको बारेमा लेख्दा चाहिँ तपाईँले 6 नम्बरको लेख्नुपर्ने हुन्छ। अब ढिलो नगरिकन तपाईँले विषय प्रवेशतिर जानुहोस्। विषय प्रवेशमा आर्थिक वृद्धि। आर्थिक वृद्धि भनेको चाहिँ निश्चित समयमा विशेष गरी एक वर्षमा चाहिँ वस्तु तथा सेवाको उत्पादनमा आउने वृद्धिलाई चाहिँ आर्थिक वृद्धि भनिन्छ। भने आर्थिक वृद्धि भनेको चाहिँ आर्थिक विकासको पूर्व शर्त हो। भने यो आर्थिक वृद्धि भनेको चाहिँ समृद्धितर्फको यात्रा पनि हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अर्थतन्त्रको कुनै पनि एक क्षेत्रमा अथवा एक पक्षको एउटा क्षेत्रमा वृद्धि भएमा पनि आर्थिक वृद्धि भएको देखिन्छ भने यसले चाहिँ, तर आर्थिक वृद्धिले आर्थिक अर्थतन्त्रको समग्रता पक्षको वृद्धि भएकोले चाहिँ हुँदैन भनेर लेख्नुहोस्। र आर्थिक वृद्धि हुँदैमा रोजगारी र गरिबी न्यूनीकरण भएको हो भन्न चाहिँ सकिँदैन भनेर थोरै तपाईँले आर्थिक वृद्धिको डेफिनेसन लेख्नुहोस्। त्यसपछि तपाईँले आर्थिक विकासतर्फ अगाडि बढ्नुहोस्। आर्थिक विकासको डेफिनेसन लेख्नु थोरै तलतिर है, आर्थिक विकास लेख्नुहोस् अनि त्योभन्दा मुनितिर बुँदाको रूपमा लेख्नुहोस्। आर्थिक विकास भनेको चाहिँ अर्थतन्त्रको समग्र पक्षमा भएको विकास र आयको परिवर्तनलाई चाहिँ हामी आर्थिक विकास भनिन्छ है। भने आर्थिक वृद्धि उच्च, दिगो र फराकिलो हुँदै जाँदा चाहिँ आर्थिक विकास हुन्छ है। भने जब चाहिँ आर्थिक वृद्धि उच्च हुन्छ, दिगो वृद्धि हुन्छ र क्षेत्र विस्तार हुन्छ, त्यसपछि चाहिँ आर्थिक विकास भएको मानिन्छ। अघि नै मैले भनिसकेँ, अर्थतन्त्रको समग्र पक्षको विकास चाहिँ आर्थिक विकास हो है। त्यही पनि आर्थिक विकासले आयको समानुपातिक वितरण भइकन हरेक क्षेत्रको उत्पादन तथा वितरणको पूर्ण विकास भएको, उत्पादनमा, उत्पादकत्वमा, यसको वितरणको पक्षमा चाहिँ पूर्ण रूपमा विकास भएर यसमा चाहिँ मुलुकमा रोजगारी सिर्जना भएको अवस्था, गरिबी न्यूनीकरण हुँदै गएको अवस्था चाहिँ र गरिबी न्यूनीकरण भएको अवस्था चाहिँ आर्थिक विकासको अवस्था हो है। यो एउटा चाहिँ बाटो हो कि आर्थिक विकास यति भयो भनेमा आर्थिक विकास भन्छ भन्नु हुँदैन कि एउटा यो बाटो हो, कहिले नभेटिने बाटो आर्थिक विकास है। भने विशेष गरी आर्थिक विकासमा चाहिँ उच्च मानव विकास सूचाङ्क, प्रति व्यक्ति उपभोगमा वृद्धि भएको, गरिबीको रेखामुनि रहेका जनसङ्ख्याहरू कमी रहेको है, भुक्तानी सन्तुलन कायम भएको अवस्था अथवा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ हरेक हिसाबमा चाहिँ विकास भएको अवस्था चाहिँ आर्थिक विकास हो भने आर्थिक विकासमा पारदर्शिता, जवाफदेहिता अभिवृद्धि भइकन भ्रष्टाचार निवारण पनि कम भएको अवस्था चाहिँ आर्थिक विकासको अवस्था हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। यो भनेको 4 मार्क्सको, 4 मार्क्समा तपाईँले कति लेख्ने भन्ने कुरा चाहिँ बढीमा 6 देखि 7वटा बुँदा, आर्थिक वृद्धिको 3टा जति बुँदा, आर्थिक विकासको 3टा जति बुँदा, 6वटा। अलि तपाईँलाई आयो भने 7-8 सम्म बुँदा थप्न सक्नुहुन्छ 4 मार्क्सको प्रश्नमा। अब तपाईँ डाइरेक्ट जाने हो। अब के गर्ने भने आर्थिक विकासमा निजी क्षेत्रलाई आकर्षित गरी लगानी अभिवृद्धि गर्न राज्यले चाल्नुपर्ने कदम। अब चाहिँ नेपालमा लगानी, निजी क्षेत्रले लगानी गर्नको लागि राज्यले चाल्नुपर्ने भूमिका चाहिँ के हो त? अब हामीले त्योतर्फ चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँले के लेख्न सक्नुहुन्छ भने राज्यले निजी क्षेत्रलाई चाहिँ लगानी वृद्धि गराउनको लागि, निजी क्षेत्रले लगानी अभिवृद्धि गर्नको लागि राज्यले चाल्नुपर्ने कदम चाहिँ के हो भने राज्यले नीतिगत रूपमा नै लगानी मैत्री हुने गरी नीति तथा कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ है। राज्यले संस्थागत संयन्त्र, प्रशासनिक संयन्त्र र प्रक्रियागत तथा कानुनी संयन्त्र चाहिँ सहज, सरल र खुकुलो बनाउनु पर्ने हुन्छ। लगानी मैत्री तरिकाले बनाउनु पर्छ। राज्यले लगानी मैत्री वातावरण तयार पार्नलाई चाहिँ निजी क्षेत्रलाई विशेष प्राथमिकताका क्षेत्रहरू तोकिकन लगानी गराउनको लागि चाहिँ मार्गदर्शन गर्नुपर्ने हुन्छ। उद्योगमा लगानी गर्ने हो कि जलविद्युतमा लगानी गर्ने हो कि पर्यटनमा लगानी गराउने हो कि कृषि क्षेत्रमा लगानी गराउने हो, राज्यले बाटो देखाउनु पर्ने हुन्छ है। त्यसपछि मात्रै उनीहरू ए यो क्षेत्र नेपालमा चाहिँ लगानीको लागि यो क्षेत्र चाहिँ उत्कृष्ट रहेछ, उत्तम रहेछ भनेर उनीहरू लगानी गर्न उत्साहित हुन्छन् है। विशेष गरी नीतिगत रूपमा उनीहरूले राज्यले ध्यान दिनुपर्ने हुन्छ। संस्थागत रूपमा, क्रिया कार्यक्रम अथवा प्रक्रियागत रूपमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै राज्यले लगानी मैत्री वातावरण बनाइकन चाहिँ निजी क्षेत्रलाई आकर्षण गर्नको लागि सरकारी संयन्त्रहरूलाई चाहिँ चुस्त दुरुस्त प्रवृत्ति मैत्री बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो? सरकारी काम कारबाहीहरू चाहिँ एकल सेवा केन्द्र बिन्दुबाट चाहिँ सम्पूर्ण निजी क्षेत्रको दर्ता, निजी क्षेत्रको सञ्चालन गर्ने व्यवस्था चाहिँ एक दर प्रणालीबाट चाहिँ राज्यले व्यवस्था गर्नुपर्ने हुन्छ। र राज्यले बजार हेरेर, राज्यले चाहिँ उत्पादन र उत्पादकतालाई हेरेर चाहिँ बजारको व्यवस्थापनको पनि राज्यले चाहिँ समन्वय सहजकर्ताको भूमिकामा खेल्नुपर्ने हुन्छ। र वित्तीय क्षेत्रलाई चाहिँ सक्षम र तन्दुरुस्त बनाउनु पर्ने हुन्छ। र नेपालमा उत्पादित भएका चिजवस्तुहरूलाई चाहिँ विदेशसम्म लैजानको लागि चाहिँ व्यापार कुटनीति पनि राज्यले प्रभावकारी रूपमा गर्नुपर्ने हुन्छ। र निजी क्षेत्रको दर्ता, सञ्चालन, अनुगमन, मूल्याङ्कन, तिनीहरूको चाहिँ समय भइसकेपछि आफूले उत्पादन, आफूले कमाएको सम्पत्तिहरू चाहिँ आफ्नो मुलुकमा फिर्ता लानु अथवा चाहिँ निजी क्षेत्र सजिलै आफूले प्राप्त गर्नको लागि चाहिँ उचित कानुनी व्यवस्था, उचित प्रक्रियागत व्यवस्था, उचित संस्थागत व्यवस्था चाहिँ राज्यले गर्नुपर्ने हुन्छ है, निजी क्षेत्र आकर्षण गर्नको लागि। अनि अर्को पाटो भनेको चाहिँ विशेष गरी राज्यले चाहिँ लगानीको क्षेत्रहरू तोकिदिनु पर्ने हुन्छ। लगानीको प्राथमिकताका क्षेत्रहरू चाहिँ राज्यले निर्धारण गर्नुपर्ने हुन्छ। किनभने जहिले पनि निजी क्षेत्र लगानी गर्दा त ऊ फाइदा हुने क्षेत्रमा मात्रै लगानी गर्ने हो है। त्यस्तै राज्यले चाहिँ उपलब्ध मानव स्रोत, भौतिक पूर्वाधारको निर्माण, अन्य विभिन्न कच्चा पदार्थहरू पनि उपलब्धता र उपलब्धताको चाहिँ सहजकर्ताको भूमिका चाहिँ राज्यले गर्नुपर्ने हुन्छ है। त्यस विशेष गरी चाहिँ पूर्वाधार निर्माणमा पनि राज्यले ध्यान दिनुपर्छ निजी क्षेत्र आकर्षण गर्नको लागि। किन सडकहरू होइन, ऊर्जाको उपलब्धता, सडक सञ्जालको उपलब्धता, बजारको उपलब्धता, यी कुरामा चाहिँ राज्यले विशेष गरी पहल गर्नुपर्ने हुन्छ है। त्यस्तै विभिन्न हाम्रो सरकारी निकायहरू बिचको समन्वयलाई चाहिँ समन्वयको पाटो चाहिँ राज्यले सहज तरिकाले निजी क्षेत्र मैत्री बनाउनु पर्ने।
हुन्छ। त्यसैले लगानी मैत्री वातावरणको लागि चाहिँ विविधीकरण र व्यावसायीकरणमा चाहिँ विशेष गरी जोड दिनुपर्ने हुन्छ र बजारीकरणको लागि चाहिँ है। भने अब यसको निष्कर्षको लागि चाहिँ तपाईँले थोरै निष्कर्ष लिनुपर्ने हुन्छ यसको लागि पनि है, किनभने जब हामी थोरै निष्कर्ष लेख्छौँ अनि चाहिँ अन्तिममा क्या नम्बर दिँदो चेक गर्नेले थोरै निष्कर्ष मिठो। आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो भने आर्थिक विकासले चाहिँ मुलुकमा समग्र अर्थतन्त्रको चलायमान भइकन अर्थतन्त्रको चाहिँ वृद्धि भएको, समग्र अर्थतन्त्रको विकास भएको अवस्था चाहिँ आर्थिक विकास हो भने निजी क्षेत्रलाई लगानी मैत्री वातावरण निर्माण गरिकन मुलुकको आर्थिक वृद्धि हुँदै आर्थिक विकासतर्फ राज्यले आर्थिक विकासतर्फको पाटो अगाडि बढाउन चाहिँ निजी क्षेत्रलाई प्रभावकारी लगानी मैत्री वातावरण सञ्चालन गरी राज्यले आफ्नो मुलुकको विकासतर्फ चाहिँ नीतिगत, कानुनी, संस्थागत, प्रक्रियागत कुरामा चाहिँ विशेष ध्यान दिइकन निजी क्षेत्रलाई चाहिँ लगानीको लागि आकर्षित गर्नुपर्छ भनेर तपाईँले आफ्नो थोरै छोटो मिठो चाहिँ निष्कर्ष चाहिँ लेख्नुहोस् हरेक क्वेसनमा है। अनि अर्को प्रश्न छ, अस्तिको अर्को प्रश्न छ भने श्रम उदारीकरण भनेको के हो? नेपालको श्रम बजारमा के कस्तो कमी कमजोरी रहेको देख्नुहुन्छ? उल्लेख गर्दै, कमी कमजोरी उल्लेख गर्दै समाधानको बाटो पनि लाग्नुहोस् भनेर चाहिँ 5 नम्बर क्वेसन रहेको छ, जसमा चाहिँ विशेष गरी तपाईँले सोधेको छ श्रम उदारीकरण भनेको के हो है। 5 नम्बर क्वेसनमा के थियो भने श्रम उदारीकरण भनेको के हो। अर्को क्वेसन थियो नेपालको श्रम बजारमा के कस्तो कमी कमजोरी, नेपालको श्रम बजारको कमी कमजोरी। अर्को समाधानको उपाय, कमी कमजोरीमा रहेको चाहिँ सुझाव, समाधानको लागि सुझावको कुरा। यो चाहिँ यसको लागि 3 मार्क्स, यसको लागि 3 मार्क्स र यसको लागि 4 मार्क्स है। अब तपाईँले जहिले पनि विषय प्रवेशमा श्रम उदारीकरणबाटै अगाडि बढ्नुहोस् है। श्रम उदारीकरण भनेको के हो? अब विशेष गरी श्रम उदारीकरण भनेको चाहिँ श्रम स्वतन्त्रताका लागि श्रम उदारीकरण है। श्रम उदारीकरणको लागि श्रम उदारीकरण भौगोलिक सिमानाको अवरोध बिना स्वतन्त्र रूपमा चाहिँ व्यक्तिले आफ्नो श्रमको अभ्यास गर्न पाउने अवस्था चाहिँ श्रम उदारीकरण हो है। श्रमको हक स्वतन्त्र र सुरक्षालाई मध्यनजर गर्दै श्रम र रोजगारीको अवस्था चाहिँ श्रम बजारले नै निर्धारण गर्छ र श्रम बजारले चाहिँ के गर्छ भने कस्तो खालको श्रम आवश्यकता पर्छ, कस्तो खालको श्रम शक्ति चाहिँ मलाई चाहिन्छ भन्ने कुरा चाहिँ बजारले निर्धारण गर्ने अवस्था चाहिँ श्रमको बजारीकरण, उदारीकरण हो है। विशेष गरी चाहिँ श्रम र रोजगारीको अवस्था चाहिँ बजारले निर्धारण, श्रम बजारले निर्धारण गर्ने कुरा चाहिँ श्रम उदारीकरण हो भने श्रम उदारीकरण चाहिँ विश्वको जुनसुकै कुनामा गएर, विश्वको जुनसुकै स्थानमा गएर पनि श्रम बजारको श्रम प्राप्त गर्ने, रोजगार पाउने हकको कुरा चाहिँ उसले ग्यारेन्टी गर्ने कुरा हो चाहिँ श्रम उदारीकरण हो है। अथवा चाहिँ श्रम उदारीकरणमा चाहिँ विश्वको जुनसुकै स्थानका श्रमिकले पनि जुनसुकै स्थानमा गएर श्रम गर्न पाउने अवस्था चाहिँ श्रम उदारीकरण हो। उदाहरणको लागि हाम्रो नेपालको वैदेशिक रोजगारीको अवस्था पनि एउटा श्रम उदारीकरणको एउटा उदाहरण हो भनेर तपाईँले थोरै तलतिर लेख्न सक्नुहुन्छ। यो चाहिँ श्रम उदारीकरण भन्ने कुरा विश्वव्यापीकरण उदारीकरणको एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ रहेको छ है। एउटा नवीन मान्यताको रूपमा चाहिँ विश्वव्यापीकरण र उदारीकरणको वर्तमान विश्व बजारमा आएको एउटा नवीन मान्यता हो भनेर पनि तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ है। भने नेपालको श्रम बजारमा रहेका कमी कमजोरीहरू के हुन्? अब तपाईँले 2 नम्बरमा जानुहोस्, 2 नम्बर पुस्ने क्वेसनको है। श्रम बजारमा रहेको कमी कमजोरी, तपाईँले नेपालको श्रम बजारमा चाहिँ निम्न कमी कमजोरी रहेका छन् भनेर लेख्नुहोस्। त्यसपछि नेपालको श्रम बजारमा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नीतिगत तथा कानुनी व्यवस्थाहरूको फर्मेसन गरेर सकेको अवस्था छैन है। त्यस्तै नेपालको श्रम बजारमा चाहिँ नेपालको श्रम बजारको अवस्थामा चाहिँ मानव पुँजी व्यवस्थापन अथवा मानव संसाधन व्यवस्थापनलाई चाहिँ उचित ध्यान दिन सकेको छैन है। त्यस्तै उच्च श्रम र प्रतिस्पर्धाको लागि चाहिँ मानव स्रोत व्यवस्थापन गर्न सकेको छैन है। त्यस्तै सरकार, रोजगारदाता र श्रमिक बिचको चाहिँ समन्वयको अभाव र समन्वयमा चाहिँ अभाव रहेको छ है। त्यस्तै विभिन्न श्रमिक सङ्गठन अथवा श्रमिक सङ्गठनका नाममा चाहिँ टाठाबाटाहरूले चाहिँ लाभ पाउने अवस्था रहेको छ है। त्यस्तै हाम्रो श्रमको विभाजन, श्रम विभाजन प्रभावकारी रूपमा हुन नसक्दाखेरि है, श्रमको प्रभावकारी विभाजन गर्न नसक्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाँदा चाहिँ एक हिसाबले चाहिँ 3D काम गर्नुपर्ने अवस्था चाहिँ हाम्रो श्रम बजारको कमजोरी हो है। त्यस्तै हाम्रो मानव स्रोत व्यवस्थापन राज्यले नीतिगत रूपमा र प्रभावकारी नीतिगत रूपमा नै व्यवस्था गर्न सकेको छैन, कानुन रूपमा पनि प्रभावकारी रूपमा कार्यक्रम रूपमा पनि ल्याउन सकेका छैन। त्यस्तै हाम्रो अहिलेको चाहिँ असहज श्रम बजारको विकास भएको अवस्था चाहिँ अहिलेको हाम्रो कमजोरी हो है। अहिलेको हाम्रो श्रम बजारको अवस्थाले गर्दा नेपालको ब्रेन ड्रेनको दर चाहिँ अति बढ्दै गएको अवस्था छ है। त्यस्तै रोजगारी र ज्यालामा चाहिँ हाम्रो ज्याला निर्धारणमा चाहिँ अनियमितता रहेको अथवा चाहिँ तालमेल नभएको अवस्था रहेको छ है। त्यस्तै श्रम बजार अहिलेको नेपालको करेन्ट श्रम बजारले चाहिँ सामाजिक सांस्कृतिक जीवनमा चाहिँ नकारात्मक असर पर्दै गरेको अवस्था रहेको छ भने श्रम बजारको लागि उत्पादन लागत बढ्दै गएको अवस्था छ है। किनभने हाम्रो श्रम भन्ने बित्तिकै मान्छेसँग जोडिने हो। तपाईँले सोच श्रम भन्ने बित्तिकै श्रम कामदार होइन, व्यक्ति सम्झिनुहोस्, व्यक्ति। म उत्पादन गर्न, राज्यले म उत्पादन गर्नको लागि कति खर्च गरेको छ, हो उत्पादन लागत बढ्यो, तर त्यो काम विदेश गएर चाहिँ अहिले काम गरेको अवस्था चाहिँ अहिले हाम्रो श्रम बजारको अवस्था रहेको छ है। भने अब समाधानको उपायको लागि चाहिँ अहिलेको हाम्रो श्रम बजारमा रहेको समाधानको उपायको लागि चाहिँ श्रम बजारमा विशेष गरी हाम्रो रोजगारीको अभाव रहेको छ, यसको लागि चाहिँ लगानी मैत्री वातावरण भइकन चाहिँ लगानी वृद्धि गर्नु पर्यो है। र त्यस्तै ब्रेन ड्रेनको अवस्था, ब्रेन ड्रेनलाई चाहिँ रोक्नको लागि, ब्रेन गेन गर्नको लागि चाहिँ राज्यले उत्कृष्ट कानुनी व्यवस्था गरिकन निजी क्षेत्रहरूलाई चाहिँ अथवा वैदेशिक लगानी गरिकन नेपालमै उद्योग सञ्चालन गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ ब्रेन ड्रेनलाई रोक्नको लागि उचित नीति र कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो नेपालमै उत्पादन र उद्यमशीलतालाई विशेष जोड दिनुपर्ने हुन्छ र औद्योगिक क्षेत्रलाई विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्राम, औद्योगिक क्षेत्रहरूको विभाजन गरिकन त्यहाँ चाहिँ लगानी, राज्यले लगानी गर्ने र लगानी मैत्री वातावरण बनाइकन चाहिँ लगानीकर्तालाई चाहिँ आकर्षण गर्नुपर्ने हुन्छ। र मानव स्रोत व्यवस्थापन र मानव पुँजी व्यवस्थापनमा राज्यले विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। नीतिगत रूपमा, कार्यक्रमगत रूपमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्ने हुन्छ। र उद्यमशील, हरेक समाजमा चाहिँ उद्यमशीलताको विकास चाहिँ राज्यले गर्नुपर्ने हुन्छ। त्यस्तै समाधानको उपायमा र सहकारीको माध्यमबाट, सहकारीको मेन सिद्धान्त अनुसार चाहिँ सहकारीलाई चलायमान गरी स्थानीय स्रोत साधन र प्रविधिलाई चाहिँ उत्कृष्ट प्रयोग गरिकन उनीहरू चाहिँ त्यही ठाउँमा चाहिँ आय आर्जनको बाटोको लागि चाहिँ विशेष पहल चाहिँ गर्नुपर्ने हुन्छ र नियमनको पाटोलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। भने वैदेशिक रोजगारमा गएकाहरूलाई चाहिँ तालिम प्रदान गरेर क्षमतावान बनाएर मात्रै विदेश पठाउने, श्रमको लागि उता पठाउने नीति चाहिँ राज्यले ल्याउनु पर्ने हुन्छ। भने वैदेशिक रोजगार नीति, श्रम नीतिलाई चाहिँ संशोधन गरिकन, समयको संशोधन गरिकन चाहिँ नेपाली नागरिकले चाहिँ डर्टी, डिफिकल्टिज र डेन्जर ठाउँमा मात्रै काम गर्ने होइन कि राम्रो काममा पनि पठाउने राज्यले व्यवस्था गर्नुपर्ने हुन्छ भनेर चाहिँ अहिलेको समाधानको उपायको लागि चाहिँ लेख्नुपर्ने हुन्छ। विशेष गरी त श्रम बजारमा रहेको समस्या समाधानमा त मेन त सबैभन्दा पहिले त नेपालमै रोजगारीको केन्द्र बनाउने हो है। त्यसको लगानी गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, पर्यटनमा लगानी गर्नु पर्यो र आफू हामी व्यक्ति पनि उद्यमशीलतामा जोड दिनु पर्यो है। र वैदेशिक रोजगारमा जानलाई पनि एकदमै तालिम दिएर सक्षम बनाएर चाहिँ पठाउने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? भने अर्को 6 नम्बरको क्वेसन छ। अर्को 6 नम्बरको क्वेसन नम्बर थियो, दिगो विकास भन्नाले के बुझ्नुहुन्छ? दिगो विकासको महत्त्वबारे चर्चा गरे नेपालले दिगो विकासको लागि गरेको व्यवस्था, नेपालले के कस्ता दिगो विकास हासिल गर्नको लागि गरेको व्यवस्थाहरू चाहिँ के रहेका छन् भनेर चाहिँ भनेका छन्। क्वेसन के थियो भने दिगो विकास भन्नाले के बुझ्नुहुन्छ है, त्यसपछि यसको महत्त्व चर्चा गर्दै, दिगो विकासको महत्त्वको चर्चा गर्दै नेपालले दिगो विकासको लागि गरेको व्यवस्थाहरू अथवा नेपालले दिगो विकासको लागि गरेको व्यवस्था अथवा प्रयासहरू चर्चा गर्नुहोस् भनेर चाहिँ अर्को क्वेसन थियो। यसको लागि चाहिँ दिगो विकासको डेफिनेसन 2, महत्त्वको लागि 4 + 4। विशेष गरी अब विशेष विषय प्रवेशमा तपाईँले दिगो विकासको डेफिनेसन लेख्न सक्नुहुन्छ, लेख्नुपर्ने हुन्छ है। विशेष गरी दिगो विकास भनेको चाहिँ तपाईँले 2 मार्क्सको मार्क कति छ, 2 मार्कलाई पनि ध्यान दिनुपर्ने छ है। प्रश्नको भार है, विकासका क्रियाकलापमा अथवा विकास क्रियाकलाप सञ्चालन गर्दाखेरि चाहिँ भावी पुस्ता है, आउने पुस्ताको आवश्यकतासँग चाहिँ सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकाङ्क्षा परिपूर्ति गर्ने विधिसहितको विकास चाहिँ दिगो विकास हो है। दिगो विकासले चाहिँ लामो समयसम्म हुने टिकाउ र अस्तित्वमा रहने खालको विकास र खप्ने खालको विकासलाई चाहिँ जनाउँछ भने विशेष गरी विकासले चाहिँ विकास गर्दा चाहिँ दिगो विकासले चाहिँ विकास निर्माणको क्रियाकलापमा वातावरण विकासलाई चाहिँ विशेष गरी केन्द्रमा राखेर चाहिँ वातावरण प्रतिकूल असर नपर्ने गरी दीर्घकालसम्म फाइदा हुने गरी चाहिँ फाइदा हुने गरी गर्ने विकास चाहिँ दिगो विकास हो भनेर तपाईँले 2 मार्क्सको डेफिनेसन लेख्न सक्नुहुन्छ। अनि अब दिगो विकासको 2 मार्क्सको एन्सर लेखिसकेपछि यसको महत्त्व चाहिँ के छ त? अब त्यसको महत्त्वतर्फ तपाईँले लेख्नुपर्ने हुन्छ। दिगो विकासको महत्त्व चाहिँ निम्न रहेका छन् भनेर तपाईँले तलबाट दिगो विकासको महत्त्वको विषयमा लेख्न सक्नुहुन्छ। विशेष गरी दिगो विकासको महत्त्व चाहिँ वर्तमानको आवश्यकता र चाहना चाहिँ परिपूर्ति गरी भविष्यको सम्झौता, भविष्यको आवश्यकता अथवा भविष्य पिँढीलाई समेत वातावरणलाई चाहिँ खलल हुन नदिने काम चाहिँ दिगो विकासले गर्छ, यसको महत्त्व। त्यस्तै मानव र प्रकृति बिचको सम्बन्ध चाहिँ सकारात्मक र प्रभावकारी हुनुपर्ने कुरामा चाहिँ दिगो विकासले जोड दिन्छ। त्यस्तै अर्को प्राकृतिक स्रोत साधनको सन्तुलित र बुद्धिमत्तापूर्वक प्रयोग गर्ने पर्ने कुरामा चाहिँ दिगो विकासको महत्त्व रहेको छ है। त्यस्तै विकासका नीतिगत तथा कार्यगत निरन्तरता कायम राख्न पनि दिगो विकासले महत्त्वपूर्ण भूमिका खेल्छ है। मानव स्रोत विकास गर्नको लागि पनि दिगो विकासको आवश्यकता पर्छ है। अहिले दिगो विकासको अवदान चाहिँ हरेक सेक्टरसँग चाहिँ दिगो विकासको पक्ष जोडेको छ, समग्र पक्षलाई चाहिँ दिगो विकासले छोएको अवस्था चाहिँ रहेको छ है। त्यस्तै संस्थागत विकास गर्नको लागि पनि दिगो विकासको आवश्यकता पर्छ भने स्रोत साधनको उपयोगमा चाहिँ नैतिकता र विवेकशीलता कायम गर्नको लागि पनि यसको महत्त्व, दिगो विकासको महत्त्व रहेको छ। त्यस्तै पृथ्वीले वहन गर्न सक्ने क्षमतालाई खलल नपर्ने गरी विकास गर्नलाई दिगो विकासले जोड दिएको छ। र तपाईँले 4 मार्क्सको क्वेसनमा 6-7 वटा बुँदा चाहिँ राम्रो बुँदा लेख्नुहोस् है। भने अब अर्को क्वेसन छ, दिगो विकासको लागि चाहिँ नेपालले गरेको प्रयास चाहिँ निम्न रहेका छन् भनेर नेपालले गरेको प्रयासको व्यवस्थाको विषयमा लेख्नुहोस्। यसको लागि चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ दिगो विकाससँग सम्बन्धित पक्ष राष्ट्र भई चाहिँ सम्झौता गरेको, प्रतिबद्ध भएको है। जस्तै कोप विभिन्न निकायमा मन्त्री परिषदमा चाहिँ दिगो जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा चाहिँ माथि काला पत्थरमा चाहिँ बैठक बसेको है। त्यस्तै दिगो विकास लक्ष्य हासिल गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न संरचनागत व्यवस्था, कानुनी व्यवस्था, नीतिगत निर्माणहरू गरेको छ। जसको लागि चाहिँ नेपाल सरकारले चाहिँ दिगो विकासको 17वटा लक्ष्यमध्ये चाहिँ 16वटा लक्ष्यलाई चाहिँ आफ्नै अवलम्बन गरी ती लक्ष्यहरू प्राप्त गर्न 2030 सन् 2030सम्म चाहिँ दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि चाहिँ प्रतिबद्धता जनाएको छ है। त्यस्तै दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि चाहिँ सङ्घीय तहमा चाहिँ कार्यान्वयन सहजीकरणको लागि चाहिँ समिति गठन गरेको छ, जसको लागि चाहिँ दिगो विकास लक्ष्यको लागि चाहिँ प्रधानमन्त्रीको संयोजकमा चाहिँ निर्देशक समिति गठन गरेको छ भने त्यस्तै दिगो विकास लक्ष्य कार्यान्वयन तथा समन्वय समितिमा चाहिँ के छ भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष संयोजकत्वमा चाहिँ कार्यान्वयन तथा समन्वय समितिको व्यवस्था गरेको छ। त्यस्तै दिगो विकास लक्ष्यको विषयगत समितिहरू पनि रहेको छ है, जसमा चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ दिगो विकास लक्ष्य प्राप्त गर्न अथवा दिगो विकास ले राखेको लक्ष्यहरूको प्राप्त गर्न र त्यो अनुसार सोही बमोजिम कार्य गर्नको लागि चाहिँ एउटा विशेष एसडिजी दिगो विकास लक्ष्यको एसडिजी शाखा नै राखेर चाहिँ त्यो दिगो विकासलाई चाहिँ सहयोग हुने गरी चाहिँ संस्थागत व्यवस्थाको पनि व्यवस्था गरेको छ भने विभिन्न नीति, कार्यक्रम, योजनाहरूमा नि दिगो विकासलाई चाहिँ हरेक सेक्टरलाई चाहिँ छोएर चाहिँ दिगो विकासलाई चाहिँ नेपालको हरेक कार्यक्रमहरूमा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ गरेको छ भनेर तपाईँले नेपाल सरकारले गरेको व्यवस्थाको विषयमा यसरी लेख्न सक्नुहुन्छ है। भने अर्को प्रश्न छ, अब अर्को प्रश्न रहेको छ, यो चाहिँ 6 नम्बरको। 7 नम्बरको प्रश्नमा चाहिँ के थियो भने विकासमा नागरिक संलग्नताबारे चर्चा गर्दै यसका सकारात्मक पक्षहरूको बयान गर्नुहोस् रे है। विकासमा नागरिकको संलग्नता, विकासमा नागरिक संलग्नता बारे चर्चा गर्दै यसबाट हुने सकारात्मक पक्ष, विकासमा यस सकारात्मक पक्ष, विकास क्रियाकलापमा चाहिँ नागरिक संलग्नता हुँदा हुने फाइदा, सकारात्मक पक्ष अथवा फाइदाको विषयमा लेख्नुहोस् भनेको छ। यो भनेको चाहिँ कति मार्क्सको भने यो तपाईँले 5 मार्क्सको, यो 5 मार्क्सको है। विकासमा नागरिक संलग्नताको विषयमा तपाईँलाई 7 मार्क्सको क्वेसन छ। 7 नम्बरमा सबैभन्दा पहिले अब तपाईँले विषय प्रवेश गरेर विकासमा नागरिक संलग्नताको विषयमा लेख्नुपर्ने हुन्छ 5 मार्क्सको। विकासमा नागरिक संलग्नता भन्नाले राज्यले सञ्चालन गर्ने विकासका हरेक क्रियाकलापहरूमा योजना बनाउने, विकास निर्माणको लागि आयोजनाको छनौट गर्ने, त्यसको विषयमा योजना बनाउने, त्यसको चाहिँ आयोजना छनौट गर्ने, त्यसको चाहिँ कार्यान्वयन गर्ने, अनुगमन, मूल्याङ्कन र त्यसको त्यो विकास निर्माणको नतिजाको उपभोग गर्ने, नतिजा प्राप्त भएपछि त्यसको प्रतिफलको उपभोग गर्ने क्रियाकलापमा यी सम्पूर्ण चरणमा चाहिँ नागरिकहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको अवस्था चाहिँ विकासमा नागरिकको संलग्नता हो। विकासमा जब विकास निर्माणको क्रियाकलापमा नागरिक संलग्नता हुन्छ, यसले चाहिँ शासन प्रणालीप्रति जवाफदेही, उत्तरदायी र मितव्ययितामा चाहिँ जोड दिन्छ। यसले गर्दा चाहिँ अनियमितता, आर्थिक अनियमितता, भ्रष्टाचार जस्ता घुसखोरी जस्ता कुरामा चाहिँ कम ल्याउँछ र नागरिकहरू प्रत्यक्ष रूपमा चाहिँ विकासमा सहभागी हुने हुँदाखेरि यसमा चाहिँ यसले चाहिँ यसको नतिजा उत्कृष्ट हुने है र विकास निर्माणको प्रक्रिया के भइरहेको छ भने जाँचबुझ गर्न सहज हुने हुँदा विकास निर्माणको काम चाहिँ प्रभावकारी, स्रोतको उचित उपयोग हुने र समयमै विकास निर्माण काम सम्पन्न भइकन यसको उपभोग चाहिँ जनताले प्राप्त गर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। यसले गर्दाखेरि चाहिँ नागरिकहरू, राज्यप्रति नागरिकहरू पनि अपनत्वको बोध हुन्छ र राज्य पनि नागरिकप्रति आफ्नो दायित्व निर्वाह गर्न ऊ कटिबद्ध रहन्छ। यसैले राज्य र नागरिक बिचको सम्बन्ध सुमधुर सम्बन्ध स्थापित गर्न चाहिँ यी विकास नागरिक संलग्नता चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भनेर तपाईँले 5 मार्क्सको एन्सर चाहिँ लेख्नुहोस्। त्यसपछि विकासमा नागरिकको संलग्नता सकारात्मक पक्षको विषयमा लेख्नुहोस्। यसबाट हुने सकारात्मक, विकासमा नागरिक संलग्नताबाट हुने सकारात्मक कुराहरू अथवा सकारात्मक पक्षहरू निम्न रहेका छन् भनेर चाहिँ बुँदागत लेख्नुहोस् है। यसले चाहिँ नागरिकहरू चाहिँ विकास निर्माणका हरेक क्रियाकलापमा चाहिँ शासनसँग नजिक हुने अवस्था सिर्जना हुन्छ। यसले चाहिँ नागरिकहरूले यसले चाहिँ विकास निर्माण कामलाई छिटो, छरितो, चुस्त, दुस्त र प्रभावकारी हुन चाहिँ सहज हुन्छ र विकास निर्माण काम हुँदै गर्दा केही अप्ठ्यारो पऱ्यो भने नागरिकहरूसँग समन्वय गरिकन ती समाधानहरूको बाटोतर्फ, समस्याको समाधानतर्फ चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, समाधान सहज रूपमा गर्न सकिन्छ। त्यस्तै विकास क्रियाकलापमा हुने जति पनि अनियमितता, भ्रष्टाचार, घुसखोरी जस्ता क्रियाकलापहरू चाहिँ कम हुँदै जाने अवस्था रहन्छ, सकारात्मक पक्ष है। त्यस्तै शासन प्रणालीमा चाहिँ, विकास निर्माणको शासन प्रणालीमा चाहिँ के हुन्छ भने सम्पूर्ण क्रियाकलापहरू पारदर्शिता, मितव्ययिता, जवाफदेहिता र उत्तरदायी बन्छ। यसले गर्दाखेरि चाहिँ अनियमितता घट्दै जान्छ र राज्य चाहिँ नागरिकप्रति बढी दायित्वबोध गर्छ र नागरिक पनि राज्यलाई अपनत्वको बोध गर्छ। यसले गर्दा राज्य र नागरिक बिचको सम्बन्ध सुमधुर हुन्छ, सकारात्मक पक्ष है। त्यस्तै यसले चाहिँ के हुन्छ भने विकास निर्माणको क्रियाकलापहरू छिटो, छरितो र समयमै सम्पन्न भइकन आर्थिक क्रियाकलापमा समय सम्पन्न भइकन चाहिँ लागतमा चाहिँ मितव्ययिता बढ्छ है। किनभने हाम्रो चाहिँ जति लङ टाइमसम्म जाँदाखेरि त्यसको लागत पनि बढ्दै जान्छ र यसको लाभको उपभोग पनि नागरिक आफैले प्राप्त गर्न सक्छन् भनेर यसको 5 मार्क्समा तपाईँले 7-8वटा बुँदा चाहिँ लेख्नुहोस् है। विकासमा नागरिक समानताको सकारात्मक पक्ष तथा फाइदाको पक्ष है। भने अर्को प्रश्न छ। अब हामी अर्को प्रश्न चाहिँ के छ भने जलवायु परिवर्तन बारे चर्चा गर्दै है, जलवायु परिवर्तनको बारे चर्चा गर्दै अब हामीले के गर्नु पर्यो, जलवायु परिवर्तन बारे चर्चा गर्दै वर्तमान परिवेशमा जलवायु परिवर्तन विश्व समुदायको चाहिँ चासोको विषय बनेको छ है। यो चाहिँ तपाईँलाई विषय घुमाएको चासोको विषय बनेको सन्दर्भमा चाहिँ नेपाल जस्तो मुलुकले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न चाल्नुपर्ने कदम के के हुन् अथवा उत्कृष्ट कदमहरू, उत्कृष्ट सुझाव दिनुहोस्। अथवा चाहिँ हामी चाहिँ जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणको लागि हामीले एन्सर लेख्नुपर्ने यति हो है। प्रश्न चाहिँ के थियो भने जलवायु परिवर्तनको बारे चर्चा गर्दै वर्तमान परिवेशमा जलवायु परिवर्तन विश्व समुदायको चासोको विषय बन्दै गएको छ भने नेपाल जस्तो यस सन्दर्भमा नेपाल जस्तो मुलुकले यसको असरलाई, जलवायु परिवर्तनको असरलाई चाहिँ है, यो जलवायु परिवर्तनको असरलाई चाहिँ न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरू विषयमा चाहिँ उत्कृष्ट सुझाव दिनुहोस् रे। नेपाल सरकारलाई चाहिँ उत्कृष्ट सुझाव दिनुपर्ने भयो। अब यसको ऊ चाहिँ 4 + 6 को, यो 4 मार्क्सको, यो 6 मार्क्सको। चाल्नुपर्ने कदमबारे सुझाव दिने है। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि चाल्नुपर्ने कदमबारे सुझाव दिनुहोस् भनेको छ। यो मार्क्स त अब 4 मार्क्स लेख्नु पर्यो, यो चाहिँ 6 मार्क्सको लेख्नुपर्ने हुन्छ है। यो पुस्ने क्वेसन हो, दुईवटा क्वेसन। त्यसैले अब तपाईँले सबैभन्दा पहिले चाहिँ जलवायु विषय प्रवेश लेख्ने अथवा प्रश्न नम्बर यतिको एन्सर लेख्ने अनि जलवायु परिवर्तनको प्रश्न लेख्ने, ए एन्सर लेख्ने। अब जलवायु परिवर्तन विषय प्रवेश लेखिसकेपछि जलवायु परिवर्तन लेख्नुहोस् अनि यो मुनिबाट बुँदागत रूपमा एन्सर लेख्न थाल्नुहोस् है। विशेष गरी अब जलवायु परिवर्तन भने जलवायु परिवर्तन भन्नाले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ मानवीय क्रियाकलापसँग सम्बन्धित भई विश्व वायुमण्डलको संरचना परिवर्तन गर्ने र तुलनात्मक समयावधि भित्र चाहिँ प्राकृतिक रूपमा नै ती जलवायुको पृथ्वीमा भएको जलवायुको परिवर्तन भएको अवस्था चाहिँ जलवायु परिवर्तन हो है। अथवा पृथ्वी तथा यसको नजिकको वायुमण्डलमा चाहिँ विगत लामो समयदेखि रहँदै आएको तापक्रममा हुने वृद्धिको कारणले गर्दाखेरि चाहिँ वातावरणमा लामो समय अन्तरालमा चाहिँ आएको परिवर्तन अथवा चाहिँ जलवायुमा आएको परिवर्तनलाई चाहिँ हामीले जलवायु आएको वातावरणमा आएको परिवर्तन वा यसको असरलाई चाहिँ हामीले जलवायु परिवर्तन भनिन्छ भन्ने। विशेष गरी मानव क्रियाकलापले गर्दाखेरि वायुमण्डलमा चाहिँ हरितगृह ग्यासको उत्सर्जन हुने है, यसको वृद्धि भइकन जलवायु परिवर्तनमा चाहिँ छिटो जलवायु परिवर्तन वायुमण्डलमा चाहिँ छिटो जलवायु परिवर्तन हुने गर्छ। विशेष गरी carbon dioxide, methane, nitrate oxide, hydrochlorofluorocarbon जस्ता आदि जस्ता ग्यासहरूको कारण मानव क्रियाकलापको कारणले उत्सर्जन हुन्छ र यसबाट चाहिँ विशेष गरी चाहिँ जलवायु परिवर्तन हुन चाहिँ मद्दत गर्छ भनेर चाहिँ तपाईँले जलवायु परिवर्तनको 4 मार्क्सको एन्सर लेख्नुहोस्, बुझ्नुभयो। त्यसपछि तपाईँले चाहिँ नेपाल जस्तो मुलुकले चाहिँ जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न चाल्नुपर्ने उत्कृष्ट सुझावमा लेख्नुहोस् भनेको छ। त्यसमा चाहिँ नेपाल जस्तो मुलुकले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि चाल्नुपर्ने कदम चाहिँ देहाय बमोजिम रहेका छन् भनेर चाहिँ बुँदागत रूपमा लेख्नुहोस् है। विशेष गरी जलवायु परिवर्तनसँग सम्बन्धित नीतिहरू चाहिँ नीति अथवा नियमावली कानुन व्यवस्था चाहिँ अक्षरंश पालनामा चाहिँ जोड दिनुपर्छ भनेर लेख्नुहोस् है। त्यस्तै जलवायु परिवर्तनबाट हुने असरको बारेमा चाहिँ हामीले हरेक समुदाय समुदाय चाहिँ जनचेतना वृद्धि गरिकन जलवायु परिवर्तन हुने खालका ग्यासहरू उत्सर्जनमा चाहिँ कम गर्नुपर्ने हुन्छ है। त्यस्तै हामीले हाम्रो उत्पादन उपभोक्ताको हरेक क्रियाकलापमा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुनी संरचना, कानुनी व्यवस्था, संस्थाको संरचना र विभिन्न स्रोत उत्पादन उत्पादकत्वमा पनि ती कानुनहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस्तै जलवायु परिवर्तनबाट भएको असरको विषयमा विश्व समुदायलाई पनि हामीले चाहिँ यस्ता विभिन्न ग्यासहरू उत्सर्जनमा चाहिँ कम गर्नुहोस् भनेर चाहिँ हामीले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ बुलन्द आवाज उठाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै जलवायु परिवर्तन भन्ने कुरा चाहिँ विश्वव्यापी भएकोले गर्दाखेरि हामीले अब उठाउने भनेको चाहिँ कार्बन व्यापारबाट हो र यसको लागि चाहिँ राज्यले कार्बन व्यापारको लागि र कार्बन व्यापार फन्ड प्राप्त गर्नको लागि विशेष पहल गर्नुपर्ने हुन्छ है। र त्यस्तै हामीले हरेक हाम्रो विकास निर्माणका क्रियाकलाप गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनलाई चाहिँ ध्यानमा राखेर कुन ठाउँमा विकास गर्न मिल्ने, कति कस्तो विकास गर्न मिल्ने मोडल अथवा खाका चाहिँ तयार गरेर मात्रै हाम्रो विकास निर्माण क्रियाकलापहरू गर्नुपर्ने हुन्छ है। र हामीले जहिले पनि विकास निर्माणको क्रियाकलाप गर्दा वातावरण मैत्री योजना तर्जुमा गर्ने, विकास निर्माण क्रियाकलाप र सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यस्तै जलवायु परिवर्तनको कुरा गर्दाखेरि चाहिँ नेपालले गर्नुपर्ने भनेको चाहिँ विशेष गरी हामीले हाम्रो हिम श्रृङ्खलाहरू संरक्षण गर्नको लागि हामी जस्तै जलवायु परिवर्तनबाट सबैभन्दा बढी असर पर्ने मुलुकहरूसँग एकजुट भइकन विश्व समुदायलाई चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा चाहिँ ध्यान केन्द्रित चाहिँ गराउने गरी अन्तर्राष्ट्रिय मञ्चमा बुलन्द आवाज उठाउनु पर्ने हुन्छ भनेर तपाईँले यस्ता सुझावहरू लेख्नुहोस् है। भने अब अर्को क्वेसन र अन्तिम क्वेसन रहेको छ, ऊर्जा सङ्कट भन्नाले के बुझ्नुहुन्छ है। अन्तिम क्वेसन छ, ऊर्जा सङ्कट भन्नाले के बुझ्नुहुन्छ? ऊर्जा सङ्कटबाट हुने असर र प्रभावको चर्चा गर्दै यसको समाधानको उपाय लेख्नुहोस् भनेको छ है। सबैभन्दा पहिले त ऊर्जा सङ्कटको है अर्को प्रश्न है। अब हामी ऊर्जा सङ्कट भन्नाले के बुझ्नुहुन्छ? सबैभन्दा पहिले हामीले ऊर्जा सङ्कट भन्नाले के बुझ्नुहुन्छ? ऊर्जा सङ्कटबाट हुने असर अथवा प्रभाव, ऊर्जा सङ्कटबाट हुने असर अथवा प्रभावको बारेमा लेख्नुहोस् है। चर्चा गर्दै यसको समाधानको उपाय, ऊर्जा सङ्कटबाट हुने जुन असर छ अथवा प्रभाव छ त्यसको समाधानका उपाय। यसको लागि चाहिँ 2 + 4 + 4 यो ऊर्जा सङ्कटको परिचय लेख्दा तपाईँले 2 मार्क्स पाउनुभयो, असर प्रभाव 4 मार्क्सको र समाधानको उपाय लेख्दाखेरि तपाईँले 4 मार्क्सको हल गर्नुभयो है। सबैभन्दा पहिले ऊर्जा सङ्कट भनेको चाहिँ, ऊर्जा सङ्कट भन्नाले सबैभन्दा पहिले तपाईँले विषय प्रवेशमा जानुहोस् अनि ऊर्जा सङ्कट लेख्नुहोस् है, अनि बुँदागत रूपमा लेख्दा पनि हुन्छ है, अथवा जसरी लेख्नु मन लाग्छ त्यसरी लेख्नुहोस्। सकेसम्म चाहिँ जहिले पनि लोकसेवा एक्जाम चाहिँ बुँदागत रूपमा लेख्दा चाहिँ सहज सटिक बन्छ। ऊर्जा सङ्कट भन्नाले चाहिँ ऊर्जाको माग बमोजिम ऊर्जाको आपूर्ति हुन नसकेको अवस्था र ऊर्जाको कम भएको अवस्था चाहिँ ऊर्जा सङ्कट हो है। विशेष गरी दैनिक क्रियाकलाप अथवा औद्योगिक क्षेत्रमा चाहिँ ऊर्जाको माग बमोजिम चाहिँ ऊर्जाको आपूर्ति हुन नसकेको अवस्था चाहिँ ऊर्जा सङ्कट हो, जसले गर्दा दैनिक क्रियाकलाप, औद्योगिक सञ्चालन, विभिन्न अध्ययन अनुसन्धानमा चाहिँ ऊर्जा सङ्कटले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर पार्दछ भनेर चाहिँ तपाईँले ऊर्जा सङ्कटको विषयमा लेख्नुभयो। त्यसपछि ऊर्जा सङ्कटको असर चाहिँ के हो त? ऊर्जा सङ्कटबाट हुने असर। अब तपाईँले यो 2 नम्बरमा आएर यसको असरबारे लेख्नुहोस्। त्यसमा चाहिँ के हुन्छ भने ऊर्जा सङ्कटबाट देह बमोजिमको असर अथवा प्रभाव पर्दछ भनेर लेख्नुहोस्। त्यसपछि विशेष गरी चाहिँ ऊर्जा सङ्कटबाट हुने असरमा चाहिँ विशेष गरी विकास निर्माणका क्रियाकलापहरू चाहिँ ढिला सुस्ती हुने ऊर्जाको कारणले गर्दा है, जेनेरेटर चलाउनु पर्ने हुन्छ त्यतिखेर, अथवा चाहिँ हामीले विभिन्न अध्ययन अनुसन्धानको लागि हामीले चाहिने ऊर्जा छ त्यो उपलब्ध नहुन सक्छ। त्यसैले गर्दा विकास निर्माणका क्रियाकलापहरू ढिला सुस्ती हुने, लगानी मैत्री वातावरण नहुने। जुन ठाउँमा औद्योगिक सञ्चालन गर्नुपर्ने छ त्यहाँ त ऊर्जा बिना त कामै हुँदैन, संसारको कुरा पनि ऊर्जा बिना हुँदैन। त्यसैले गर्दा लगानी मैत्री वातावरण अभाव हुने। त्यस्तै अध्ययन अनुसन्धानमा असर पर्ने है, नेटहरू जान्छ ऊर्जा जाने बित्तिकै, ल्यापटपहरू बन्द हुन्छ, किनभने अहिलेको जमाना ल्यापटपको जमाना छ। अध्ययन अनुसन्धानमा चाहिँ कमी हुने, प्रभाव पर्ने। त्यस्तै लगानी मैत्री वातावरणलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने यसको असर। र सार्वजनिक सेवा प्रवाहहरू चाहिँ ढिला सुस्ती भइकन नागरिकले शास्ति खोज्ने है। त्यस्तै ऊर्जा सङ्कट जति भयो त्यति ऊर्जा चुहावट हुने अवस्था चाहिँ सिर्जना, ऊर्जा चुहावट हुने जसले गर्दाखेरि अझ ऊर्जा सङ्कट हुन्छ ऊर्जा चुहावटले है। दैनिक ऊर्जा खपत तथा काम कारबाहीमा चाहिँ समस्या हुने, राति नै समस्या हुने, बिजुली पानी तताउनलाई समस्या हुने, खाना बनाउनलाई समस्या हुने, यस्ता समस्या। र यसले गर्दा लगानी मैत्री वातावरण घट्दै जाँदाखेरि चाहिँ बेरोजगारी बढ्ने है, उद्यमशीलताको अवस्था सिर्जना कम हुने, रचनात्मक क्रियाकलापमा चाहिँ असर पर्ने है, उत्पादन र उत्पादकत्व घटिकन मान्छेहरू चाहिँ अझ बेरोजगारतर्फ धकेलिने र ऊर्जा आयात गरिकन चाहिँ हाम्रो व्यापार घाटा हुने। ऊर्जा सङ्कट भइसकेपछि हामी अन्य मुलुकबाट चाहिँ ऊर्जा ल्याउनु पर्ने हुन्छ, त्यसपछि हाम्रो चाहिँ व्यापार घाटा हुने, यस्ता कुरो चाहिँ असर पर्छ भने समाधानको उपायमा चाहिँ अब विशेष गरी ऊर्जा क्षेत्रको ऊर्जामा भएको चुहावटलाई नियन्त्रण गर्ने, ऊर्जाको वितरण प्रणालीलाई व्यवस्थित गर्ने, ऊर्जा उत्पादन र उसको चाहिँ प्रसारणमा चाहिँ राज्यले लगानी गर्ने समाधानको उपाय है, र अनावश्यक रूपमा चाहिँ ऊर्जाको खपतलाई न्यूनीकरण गर्दै जाने है, र सौर्य ऊर्जा लगायत चाहिँ नवीकरणीय ऊर्जा लगायत अन्य वैकल्पिक ऊर्जाको माध्यमलाई पनि ऊर्जाको ग्रिड लाइनमा जोडिकन ऊर्जाको पहुँच विस्तार गर्ने र साना तथा लघु ऊर्जा उत्पादनमा चाहिँ लगानी गर्ने चाहिँ यसको समस्याको समाधान हो। सबैभन्दा बढी त लगानी गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, वितरण गर्नु पर्यो, प्रसारण गर्नु पर्यो र यसको चाहिँ खपत बढाउनु चाहिँ ऊर्जा सङ्कटको समाधानको उपाय हो भन्दै तपाईँले थोरै निष्कर्ष लेख्न चाहिँ नछुटाउनुहोस्। निष्कर्षमा तपाईँले के लेख्नुहोस् भने ऊर्जा शक्तिको स्रोत हो र अहिलेको हरेक दैनिकीमा चाहिँ ऊर्जा अत्यधिक आवश्यकता र महत्त्व रहन्छ। हरेक क्रियाकलापमा चाहिँ ऊर्जा, हरेक दैनिक क्रियाकलापदेखि हरेक विकासात्मक क्रियाकलाप, अध्ययन अनुसन्धान, रचनात्मक क्रियाकलापमा पनि ऊर्जाको महत्त्वपूर्ण भूमिका रहेकोले गर्दाखेरि ऊर्जाको उत्पादन, वितरण र प्रसारणमा चाहिँ राज्यले विशेष लगानी गरिकन ऊर्जा सङ्कट चाहिँ न्यूनीकरण गर्न चाहिँ तर्फ चाहिँ राज्यले ध्यान दिनुपर्छ भनेर निष्कर्ष लेखेर आफ्नो एन्सर सक्नुहोस् भन्दै आजको हाम्रो फिडब्याक क्लास यही सकिएको छ। र साथीहरू, अन्तमा फेरि हाम्रो स्मार्ट जीकेले यही जेठबाट शाखा अधिकृतको पहिलो पत्र, दोस्रो पत्र, तेस्रो पत्र र चौथो पत्र लगायत नायब सुब्बा, खरिदार, सम्पूर्ण लोकसेवा प्रतिस्पर्धात्मक परीक्षाको लागि चाहिँ क्लासहरू सञ्चालन गरेको छ। त्यसमा तपाईँहरू पनि स्मार्ट जीकेसँग जोडेर तपाईँ भित्र गुम्सिएर रहेको क्षमतालाई प्रस्फुटन गर्न चाहनुहुन्छ भने पक्कै तल हाम्रो तपाईँको बोर्डमा स्क्रोलिङ भइरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष गरी म चाहिँ तपाईँलाई तेस्रो पत्रको प्रशिक्षकको रूपमा चाहिँ म तपाईँलाई प्रशिक्षण गराउनेछु। र विशेष गरी हाम्रो स्मार्ट जीकेले तपाईँहरूलाई अवधारणागत रूपमा हाम्रो पढाउने शैलीको रूपमा भन्दाखेरि पहिले अवधारणाको रूपमा गराउँछ, त्यसपछि छलफल हुँदै र परीक्षा हरेक हप्तामा चाहिँ परीक्षा प्रणाली सञ्चालन गरेर तपाईँहरूको परीक्षालाई अझ उत्कृष्ट र सफलतातर्फ अगाडि बढाउन चाहिँ हाम्रो स्मार्ट जिकेले तपाईँलाई धेरै मद्दत गर्नेछ भन्दै यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने तल स्क्रोलिङ भएको स्कोर तपाईँहरूको बोर्डमा स्क्रिन भएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। हाम्रो क्लास चाहिँ यो जेठदेखि नै सञ्चालन भइरहेको छ र अहिलेको यो क्लास चाहिँ अस्तिको शनिबार भएको परीक्षाको फिडब्याक क्लास हो र विशेष गरी मेरो थर्ड पेपर चाहिँ यो 11 गतेबाट अगाडि बढ्दैछ शाखा तृतीय पत्र चाहिँ भन्दै आज हाम्रो फिडब्याक क्लास सकिएको छ। र यदि तपाईँहरूले पनि स्मार्ट जिकेसँग सहकार्य गर्न चाहनुहुन्छ भने अथवा स्मार्ट जिकेमा चाहिँ आबद्ध हुनुभएर पढ्न चाहनुहुन्छ भने त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् है भन्दै विशेष गरी यो तपाईँहरूको कोर्स चाहिँ 1 वर्षको हुनेछ है। अर्को एक्जाम नआएसम्मलाई हामी पढाइराख्नेछौँ हरेक दिन है, हरेक शनिबार तपाईँहरू एक्जाम लिनेछौँ र कसरी एक्जाम लेख्ने है, विशेष गरी अहिले त सबैजना नयाँ हुनुहुन्छ होला र अब क्लास सञ्चालन भइसकेपछि चाहिँ हरेक च्याप्टर वाइज र विकली है परीक्षा चाहिँ हामी लिन्छौँ र तपाईँहरूको कपी चेक गरेर तपाईँलाई फिडब्याक पनि दिनेछौँ भन्दै आजको क्लास यही सकिएको छ। म पनि आजलाई तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।